नमस्ते, hello hello hello, welcome welcome welcome. हाम्रो रेडियोमा, हाम्रो घरमा स्वागत छ। जहाँ घर छ त्यहाँ मन छ, जहाँ मन छ त्यहाँ रेडियो आहा 104.5 मेगा छ, होइन?
कति कति राम्रो, कति राम्रो।
ए नेटवर्थको कुरा गर्नुहुन्छ भने अब खै म त ठ्याक्कै त भन्न सक्दिनँ, होला नि 25-30 करोडको सम्पत्ति त होला, किन नहोला र।
अब दाइ हामी
कार चढ्न थालेको म ठ्याक्कै 2062 सालबाट, लामो समय पो भयो त। करिब
कार चढ्ने हैसियत बनाउँछौँ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। यो कार कति मूल्यको हो?
रेडियोमा काम गर्दा गर्दै यहाँबाट पुलचोक कान्तिपुर पुग्नुपर्ने, अनि बाटोमा आन्दोलनकारीले मेरो मोटरसाइकल जलाइदिए, अनि मोटरसाइकल जलाइदिएर फाइदा के पाइस् त हेम सुवेदी भन्दा गाडी पाएँ। त्यो जमानामा यो करिब 40,000 लागेको यो फ्रेमसहित 40,000 होइन, जङ्गी छ।
40,000।
यहाँ त झन् ताम्रपत्र देख्नुभयो, मूलत ताम्रपत्र बढी छन्। र यसमा पनि तपाईँले के पाउनुहुन्छ एउटा विशेष कुरा भने रुम हो यो हाम्रो मेन स्टुडियो, यो हाम्रो यो कन्सोल अस्ट्रेलियन कन्सोल हो र माथि यो गुड मर्निङ, जोजलपा, सेवारो, फ्याफुल्ला, टासिदले, लासो, प्रणाम लगायत सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु आहा शुभ प्रभात।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यसै सिलसिलामा आज हामी चर्चित सञ्चारकर्मी हेम सुवेदीको घरमा आइपुगेका छौँ। काठमाडौँको दिल्ली बजारमा उहाँको घर रहेको छ, जहाँ उहाँले आफ्नो वासस्थानसँगै रेडियो पनि स्थापना गर्नुभएको छ। 26 वर्षदेखि रेडियोमा बोल्दै आउनुभएका हेम सुवेदी लामो समय रेडियो कान्तिपुरमा आबद्ध रहनुभयो। अहिले आफ्नै रेडियो आहा 104.5 मेगाहर्ज खोल्नु भएको छ। आज हामी रेडियो पनि भिजिट गर्नेछौँ अनि उहाँको घरलाई पनि देखाउनेछौँ। आउनुहोस्, अब लागौँ घरतर्फ। दर्शक महानुभावहरू, पृष्ठभूमिमा देखिएको घर उहाँकै हो र गेटमा रेडियो आहा 104.5 मेगाहर्ज लेखिएको छ। र उहाँले दुई तला रेडियोका लागि प्रयोग गर्नुभएको छ भने बाँकी बस्नका लागि प्रयोग गर्नुभएको छ। आफ्नै घरमा रेडियो खोल्नु भएको छ। हेम सुवेदीलाई हामीले पूर्ववत जानकारी पनि दिएका छौँ, हामी घरमा आउँदैछौँ भनेर। अब हामी गेट खोलेर प्रवेश गर्दैछौँ र गेटमै यसरी परिचय लेखिएको छ। दाइ नमस्ते।
नमस्ते नमस्ते, hello hello hello, welcome welcome welcome. हाम्रो रेडियोमा, हाम्रो घरमा स्वागत छ। जहाँ घर छ त्यहाँ मन छ, जहाँ मन छ त्यहाँ रेडियो आहा 104.5 मेगा छ, होइन?
कति कति राम्रो, कति राम्रो। अब दाइ हामी घरभित्र छिर्छौँ, प्रवेश गर्छौँ र घरमै रेडियो राख्नु भएको छ।
पक्का।
यहीँबाट सुरु गरौँ होला दाइ, गाडी पनि राख्नु भएको छ।
गाडीको पछाडि पनि हेर्नु न, त्यहाँ रेडियो आहा 104.5 मेगाहर्ज नै लेखा छ। यो यसलाई त्याग्न सकिएन, अब त यो मेरो अङ्ग भइसक्यो। त्यस कारणले गर्दा 20 वर्ष तपाईँले भन्नुभयो रेडियो कान्तिपुरमा काम गरेपछि यता आएँ मैले। अहिले यो 3 वर्ष पुरा भयो हाम्रो रेडियो सञ्चालन भएको र 2 वर्ष फुल फ्लेजेड हामीले चलाएका छौँ र अब आउने श्रावण 32 गते 2081 सालमा हामी तेस्रो वार्षिक उत्सव भव्यताका साथमा मनाउँदैछौँ। यही परिप्रेक्ष्यमा यहाँहरू पनि आउनुभयो, झनै खुसी लाग्यो। र आउनुहोस्, अब अलिकति बाल्यकालमै छ मेरो रेडियो, तर जानु धेरै लामो बाटो छ। रेडियोलाई पुनः डिफाइन गरेको छु। जाउँ, स्वागत छ।
ओके जाउँ। अनि दाइ यो पनि कुरा गरौँ, कार चढ्न थाल्नु भएको कति भयो?
कार चढ्न थालेको म ठ्याक्कै 2062 सालबाट, लामो समय पो भयो त, करिब 20 वर्ष पो भयो त।
यो कार चाहिँ कति पुरानो हो?
यो कार 10 वर्ष, करिब 9-10 वर्ष भयो।
भनेको कारको शौकिनै हुनुहुन्छ
कारको शौकिन भन्दा कार चढ्न एबिलिटी पनि हुनु त पर्यो। अब त्यो अनुसार आफूलाई एबलसम्म अलिअलि बनाएको छु कि भन्ने जस्तो लाग्छ। सौख पनि हो, किन भन्दाखेरि अब त्यो नभइकन त होइन, त्यसमा त्यति आफू लागि परिन्न। एक प्रकारको गाडी चढ्ने सौख पनि छ।
दाइ? कतिपयले अब बोलेरै कार चढ्ने हैसियत बनाउँछन्, त्यसमा तपाईँ पनि पर्नुहुन्छ। यो कार कति मूल्यको हो?
यो कार करिब 28 लाखमा हामीले किनेका हौँ त्यो बेलामा है।
करिब 9-10 वर्ष अगाडि, अहिले त भइसक्यो होला 35-36 लाख पर्छ होला सायद होइन।
हजुर,
हामीले 28 लाखमा किनेका हौँ।
ओके। अरू सवारी साधन पनि चढ्नुहुन्छ?
अरू मेरो धर्मपत्नीले स्कुटर चढ्छिन्, मैले त धेरै पहिला छोडेको हुँ, किनभने रेडियोमा काम गर्दा गर्दै यहाँबाट पुलचोक कान्तिपुर पुग्नुपर्ने, अनि बाटोमा आन्दोलनकारीले मेरो मोटरसाइकल जलाइदिए, अनि मोटरसाइकल जलाइदिएर फाइदा के पाइस् त हेम सुवेदी भन्दा गाडी पाएँ। त्यसो पनि हुँदो रहेछ। त्यस कारणले पनि मैले सायद छिटो पो चढाएको हुँ कि, किनभने ती आन्दोलनकारीहरूलाई मुरी मुरी धन्यवाद जसले मेरो मोटरसाइकल जलाइदिए, इन्सुरेन्सले पनि चाँडै इन्सुरेन्स दियो, धेरै कभरेजहरू पनि आए र एउटा दत्तचित्त व्यक्ति जो बन्दका बेलामा पनि आन्दोलनका बेलामा पनि जान्थ्यो, नियमित निरन्तर कहिले मिस गरेन उसले रेडियो भन्ने एउटा उदाहरण पनि बस्न पुग्यो। यो एउटा राम्रो भयो। र अब मलाई भगवान्ले सायद अब मोटरसाइकल नचढ गाडी चढ भने जस्तो मलाई लाग्यो, अनि अलिकति राहत साहत पनि लिएँ, सबै कुरा सङ्कलन गरेँ अनि गाडी चढेँ। फाइदा भयो त मलाई त होइन।
ओके, गाडी चढेको अनुभव छ, मोटरसाइकल चढेको अनुभव छ होइन, र सवारी साधनप्रति शौकिनै हुनुहुन्छ, त्यो कुरा रह्यो।
हजुर हजुर, यो एउटा आजको दिनमा एउटा जरुरी पनि हो जस्तो लाग्छ मलाई, किनभने हिजो विलासिता थियो, आज आवश्यकता हो।
अब
यो खासै अब अहिले त कलाकार सबैजना चढ्छन्, आज जसरी ग्लोबलाइजेसनमा सबै मोबिलाइज हुन्छन्, विदेश जान्छन् नि, हाम्रो देशमा मात्र होइन संसारभरि छ नि, त्यस्तै अब अहिले गाडी पनि अब प्राय कलाकारले, होस्टले अथवा एउटा राम्रो सोसल स्ट्याटस राखेकाले यसलाई विलासिताभन्दा पनि आवश्यकताका रूपमा चढ्ने गर्छन् जस्तो लाग्छ है मलाई। किनभने यो अहिले
यो बोलेरै कमाएर चढ्नु भयो नि
बोलेरै कमाएर चढ्या हुँ त्यो भने पक्का हो, मेरो आमा बुवासँग माग्नु परेन, किनभने म धेरै कुरामा संलग्न छु। म ट्रेनिङ पनि दिन्छु, एमसी पनि पढाउँछु। अहिले म ट्रेनिङ फेरि खोल्न लागेको छु, किनभने विगतमा पनि मैले यही घरमा ट्रेनिङ इन्स्टिट्युट राखेको थिएँ, रेडियोमा रूपान्तरण गरेपछि बन्द थियो, अब फेरि ट्रेनिङ इन्स्टिट्युट पनि खोल्दैछु। यी विभिन्न विधाहरूमा गइयो भने चढ्न सकिन्छ, एउटै विधाबाट मात्र बोलेर अप्ठ्यारो हुनसक्छ। यो पनि एउटा टिप्स हो।
दाइ, अब घरसँग जोडिएका धेरै स्मरणहरू होलान्, त्यो आज हामी खोल्दै जानेछौँ क्रमिक रूपमा। अब हामी भुइँतलामा छौँ। दाइले देखाउन लायक कुराहरू सम्पूर्ण देखाउँदा हुन्छ, यसरी सजाउनु भएको छ रेडियोलाई।
यो अब ठिक हो, धन्यवाद। मेरो घरमा, मेरो रेडियोमा, हाम्रो रेडियोमा आउनुभयो, रेडियो त अब हाम्रो नै भयो, सबै श्रोताकै लागि भयो, पब्लिक प्रपर्टी भयो। त्यसैले अब यो हामी अफिसमा प्रवेश गर्दैछौँ। हाम्रो रेडियो 18 घन्टा सञ्चालन हुन्छ, बिहान 5 बजीदेखि 11 बजीसम्म। त्यसमध्येमा हामी 18 घन्टामा 17 घन्टा न्युज दिन्छौँ। त्यस कारणले हाम्रो न्युज डिपार्टमेन्ट पनि छ यहाँ, अनि अफिस छ, अनि एउटा प्रोडक्सन हाउस छ, अनि सानो एउटा मार्केटिङ छ, त्यो कहिलेकाहीँ प्रयोग हुन्छ, किनभने अब मार्केटिङ हामी आफै पनि गर्छौँ, त्यो जमाना आयो अहिलेको जमाना। त्यस कारणले आउनुहोस्, म तपाईँहरूलाई मेरो अफिसतर्फ लाग्छु। सबभन्दा पहिले जहाँ मैले पाएका 26 वर्षको, तपाईँले भन्नुभयो किन, 26 वर्षको मेरो रेडियो यात्रामा मैले पाएका उपलब्धिहरूको केही झलक देख्न सकिन्छ। अब यस्तो थुप्रै अरू मैले राखेको छु सङ्ग्रह गरेर, तर केही कुराहरू जो हेर्न लायक छ, मलाई दिएका छन् प्रमाणपत्र, मेरो अचिभमेन्ट, ती कुरा यहाँ छन्, सबै छैन है। कतिपय त अब मैले सङ्कलितै गरेर राखेको छु, बाक्सामा पनि छन्, तर केही कुराहरू यहाँ छन्। अब यहाँ आउने बित्तिकै एउटा झलक पाइन्छ कि म यति लामो समय काम गरेको हुँ भन्ने एउटा प्रमाणहरू, प्रमाणपत्र, विभिन्न किसिमका प्रशंसापत्रहरू रहेका छन्। यो आएर कतिपय व्यक्तिहरूले पढ्नुहुन्छ, रमाइलो मान्नुहुन्छ। र यो अफिसको सौन्दर्यता पनि यही नै हो कि एक झलकमा देखिन्छ मेरो 26 वर्षको रेडियो यात्रालाई। यसमा बडा गौरव लाग्छ, गौरव अनुभूति हुन्छ र सायद यिनै कुराहरूले मलाई टिकाइरहेका छन्।
दाइ, यो कार्यकक्षभित्र प्रवेश गर्दा चाहिँ सुरुमा तपाईँको आँखा कुन तस्बिरमा, कुन एल्बममा जान्छ?
होइन, सुरुमा त त्यो देख्छु म, ऊ त्यहाँ म रेडियो कान्तिपुरकै स्टुडियोमा बसेको म त्यो कहिल्यै मिस गर्दिनँ। मेरो धरातललाई, मेरो आधारलाई पनि बिर्सनु हुँदैन, किनभने म त्यही अल्लारे थिएँ, त्यतिखेरैबाट मैले सुरुवात गरेका थिएँ। र यो जुन मेरो तस्बिर छ यसले मलाई जिम्मेवारी बोध गराइरहन्छ क्या, त्यो मलाई लागिरहन्छ। अब नजिकै केही भगवान्का तस्बिर पनि छन्, आशीर्वाद पाइरहँ देवीबाट भन्ने हिसाबले हो। तपाईँ शिव भक्ति भने जस्तै हामी पनि भक्ति गर्ने व्यक्ति, भक्त होइन, एउटा राम्रो भक्ति भएकै मान्छे हौँ हामी पनि।
दाइ, रेडियोमा फर्स्ट टाइम अन एयर जाँदा कति वर्षको हुनुहुन्थ्यो?
रेडियोमा फर्स्ट टाइम अन एयर जाँदाखेरि अब ठ्याक्कै नै हिसाब गर्नुपर्दा 2054 सालमा सुरु गरेँ, म 31 सालमा जन्मेको, म 23 वर्षको थिएँ। त्यो ठ्याक्कै नै आइहाल्यो नि हिसाब होइन।
के कुराले तान्यो दाइ रेडियोमा प्रवेश गर्नका लागि चाहिँ?
रेडियोमा प्रवेश गर्नका लागि खास गरी म पहिलादेखि नै स्टोरी टेलर हुँ। म बुढानीलकण्ठमा पढ्दा गायक पनि हुँ। त्यतिखेर नै त्यतिखेरका युवराज दिपेन्द्र, तत्कालीन शाहज्यादा पारस शाहले मेरा गीतहरू सुन्न आउँथे। त्यतिखेर म बुढानीलकण्ठमा कहलिएको गायक थिएँ, पछि त नवीन के भट्टराई गायक भए, म प्रस्तोता भएँ होइन। त बुढानीलकण्ठबाट त्यो एउटा एक प्रकारको ममा गाउने खुबी थियो। राम थापा जस्ता सङ्गीतकारहरूले पनि मलाई गीत गाउनलाई स्टेजमा लानुहुन्थ्यो। त्यतिखेर राजा वीरेन्द्र ऐश्वर्यको अगाडि म प्रस्तुत गर्थेँ, गीतहरू गाउँथेँ, थुप्रै अवार्ड त्यहीँबाट पाएको थिएँ मैले। यद्यपि आमा बुबाले मलाई त्यो गायनमा गएको मन पराउनु हुन्न थियो, तर मेरो त्यो गायनको जुन खुबी छ प्रस्तुत गर्ने, र पछि गएर मैले त्यहीँको होस्टेलमै अरूलाई म एउटा फिल्मै देखाइन्थेँ, नेपाली फिल्म, हिन्दी फिल्म मुखैले देखाइदिन्थेँ। त त्यो मुखैले देखाउने जुन एक प्रकारको मेरो एबिलिटी थियो, हो त्यही खुबीका कारण म रेडियोमा आएँ होला जस्तो लाग्छ। त्यसलाई कान्तिपुरले अचानक जुन एउटा प्रतिस्पर्धामा खोल्यो 2054 सालमा, त्यसपछि म त्यहाँ 54मा खुला प्रतिस्पर्धामा गएँ र प्रथम भएर छानिएँ। प्रथम भएको जागिरै किन नखानु त भनेर यसो प्रयास गर्दा त मलाई माइक्रोफोनले यसरी भनौँ न म त्यसको उसमा परेँ, प्रलोभनमा परेँ होइन, त्यसको बानी मलाई यस्तो पर्यो कि त्यसलाई मैले त्याग्नै सकिनँ र अन्ततोगत्वा म लागेको लागै भएँ, मैले पछाडि फर्केर हेर्नु परेन। यो हो मेरो यात्रा।
र त्यो यात्रालाई सम्झिँदै गरौँला। अब हामी अर्को रुममा प्रवेश गरौँदा तपाईँको यो कार्यकक्ष देखाउनु भयो जहाँ धेरै प्रमाणपत्रहरू सजाएर राख्नु भएको छ, फोटोहरू छन् होइन।
हजुर हजुर।
अब अर्को रुम हेरौँ।
अर्को रुमको कुरा गर्दा हाम्रो न्युज रुम हो।
ओके
न्युज रुम हाम्रो यो हो होइन, र न्युज रुममा हाम्रो 18 घन्टाको प्रसारण हो अहिले, बिहान 5 बजीदेखि राति 11 बजीसम्म। त्यसमध्येमा हामी 17 घन्टा न्युज दिन्छौँ। न्युजकाहरूलाई पनि हामीले पत्रकारले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने एथिक्सहरू हामीले राखिदिएका छौँ अगाडि नै। र हामीलाई भगवान्का कृपाले असाध्यै राम्रा न्युज रिडर पनि प्राप्त भएका छन्। बिहानको न्युज रिडर सम्झना दमला प्रसिद्ध पत्रकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै दिउँसोको बेला सोणिमा सुनुवार हुनुहुन्छ, दुईजना लेडीले प्रयोग गर्नुहुन्छ। र त्यसै गरी साँझको बेलामा गोविन्द दाहालजी हुनुहुन्छ र गङ्गा बरालजी कोअर्डिनेटर हुनुहुन्छ। अहिले हामीलाई न्युजको सानो टिम छ तर एकदमै सशक्त, एकदम राम्रो। हाम्रो radioaha.com पनि उहाँहरूले न्युज अपडेट गर्नुहुन्छ, त्यहाँबाट पनि हामीलाई संसारभरि सुन्न सकिन्छ। हाम्रो वेबसाइट मार्फत, हाम्रो फेसबुक रेडियो आहा मार्फत पनि संसारभरि हामीलाई सुन्न सकिन्छ, त्यसमा पनि हामी अपडेट गर्छौँ न्युज। त्यो हुनाले न्युज एउटा यस्तो अन्योन्याश्रित सम्बन्ध हुन्छ एउटा रेडियोमा। रेडियो भनेको सूचना, सङ्गीत र मनोरञ्जनको ब्लेन्ड हो। न्युज बिना जान सकिँदैन वास्तवमा। तर अब कतिपय त एफएम रेडियोको परिभाषामा सङ्गीत मात्रै सुन्ने पनि रेडियोहरू छन्। यसलाई मैले त्याग्न सकिनँ। म आफै पनि इन्टरटेनमेन्टको फिल्डको हुँ, तर पनि न्युज हुनुपर्छ भन्ने मान्यता हो मेरो रेडियोमा। त्यस कारणले म न्युजलाई जतिन्जेलसम्म रेडियो चलाउँछु सँगै लिएर जाने मैले सोच राखेको छु।
ओके, तपाईँले जीवनमा न्युज चाहिँ पढ्नु भएको छैन आफैले?
पढेँ बिचमा दसैँमा, अस्तिको दसैँमा मैले बेला बेलामा भन्थेँ क्या, सूचना सञ्चारका साथीहरूलाई, न्युज रिडर्स रिपोर्टरलाई भन्थेँ के पढेको त्यस्तो। अनि दुर्गानाथ शर्माले पनि अध्यक्ष भन्छन्, अध्यक्ष भनेको त दक्षतै नभए अध्यक्ष भन्न पनि जान्दैनन्। अब यस्तो किसिमको न्युज रिडरले पढेर पनि के हुन्छ, म न्युज रिड गर्थेँ भने त पानी पारिदिन्थेँ भनेर मैले न्युज रिडरहरूलाई बेला बेलामा भनिरहन्थेँ। एक दिन त यस्तो मौका आयो कि दसैँको बेलामा मैले आफै न्युज तयार पारेर अपडेट गरेर आफै बोल्नुपर्ने भयो, सबैजना बिदा माग्न थाले। अब नजाऊ कसरी भन्नु दसैँको बेलामा होइन। अनि आफैले तयार पारेर मैले माथि गएर पढेको त नभन्दै त्यो दिन पानी नै पऱ्यो क्या फेरि है। अनि यस्तो राम्रो भएछ, मलाई धेरै पत्रकारहरूले तपाईँले न्युज पढ्दै हुनुहुन्थ्यो भनेर मलाई अपडेट पनि दिनुभयो क्या। त्यस कारणले न्युज म भन्छु पनि, आफू पढाउँछु पनि, ट्रेनिङको बेलामा 4 P का कुराहरू, प्रोनाउन्सिएसन, पङ्क्चुएसन, पिच, पजका कुराहरू म गर्छु र न्युज स्टोरी टेलिङको भाकामा गर्नुपर्छ। आजभोलि बताउनु भयो भन्ने हिसाबले कहिले सुन्ने बताउनु भएको छ, यसरी मजाले न्युज भनेको प्रस्तुतिकरणको शैली हो। त्यस कारण त आजभोलि एकदम ग्ल्यामर छ, न्युजका वालाहरू पनि लोकप्रिय छन्, किनभने उनीहरू प्रेजेन्टेसन स्टाइलमा आउँछन्। त्यही भएर न्युज भनेको खालि त्यो रिड गर्नु मात्र होइन, त्यो प्रेजेन्टेसन हो, त्यो गिमिक हो, त्यो एक प्रकारको सौन्दर्यता हो, त्यो एक प्रकारको ग्ल्यामर हो भनेर म भन्ने गर्छु। त्यस कारणले यो सम्बन्ध छ यसको। मैले पनि न्युज पढेर हेरेँ आफ्नै रेडियोमा। मैले कान्तिपुरमा त अलाउ थिएन, किनभने त्यहाँ एउटै सेक्सनमा इन्टरटेनमेन्टका मान्छेहरू न्युजमा जान पाउँदैन थियो, न्युजका इन्टरटेनमेन्टमा जान पाउँदैन थियो। मैले सिकेको संस्कार त्यही हो। तर यहाँ आएर हुन त अब कतिपय रेडियोमा त आफै न्युज पढ्दिनँ, आफै पनि इन्टरटेनमेन्ट चलाउने हुन्छ, तर त्यो गर्नु हुँदैन। मैले जानेको न्युजवाला छन् भने न्युजमै सिन्सियरली लाग्नुपर्छ, प्रेजेन्टर हो भने प्रेजेन्टेसनमै लाग्नुपर्छ। तर मैले यस्तो अवस्था आयो कि न्युज पनि पढ्न पाएँ र राम्रो न्युज रिडिङ गरेँ।
गुड। अब हामी अर्को रुममा जाउँदै अब न्युज रुम हामीले हेऱ्यौँ।
अर्को रुममा जाउँ।
आज छुट्टीमा हुनुहुन्छ न्युज रुमका साथीहरू?
आज अब आउँदै हुनुहुन्छ उहाँ 12 बजेको सिफ्टको एकजना साथी आउँदै हुनुहुन्छ।
11 बजे बिदा भइसक्यो।
अहिले 11 बजेको बिदा भइसक्नु भएको छ र अहिले हामी हाम्रो प्रोडक्सन रुमतर्फ म यहाँहरूलाई लिएर जान चाहन्छु।
ओके।
प्रोडक्सन रुममा प्रवेश गर्नु अघि वर्ल्ड म्याप पनि हामीले राखिदिएका छौँ होइन, ताकि वर्ल्डको न्युजको सदा केयर भइरहोस्, संसारभरिको न्युज दिनुपर्छ भन्ने एउटा भाव व्यक्त होस् भनेर यो राखेको हो खास गरी।
हजुर।
र त्यो राष्ट्रियताको प्रतीकहरू पनि छ त्यहाँ, झन्डा पनि छन् र क्यालेन्डर टाइम पनि त्यहीँ छ। र त्यसै गरी अब यो भित्रपट्टि पनि हामीले प्रोडक्सन एउटा रुम तयार पारेका छौँ। यो प्रोडक्सन रुम हाम्रो नेटवर्किङ छ र हामीले एउटा राम्रो एउटा जुन कन्सोल राखेका छौँ, यो कन्सोलमा हामीले न्युज रेकर्ड गर्छौँ। कतिपय अवस्थामा रिपोर्टिङहरू यहाँ रेकर्ड हुन्छन् र प्रोग्राम विज्ञापन त झन् धेरै रेकर्ड हुन्छ, विज्ञापनको लागि त यो मुख्य स्रोतै भइहाल्यो।
विज्ञापन।
र त्यसै गरी कतिपय कार्यक्रमहरू पनि रेकर्ड हुन्छन् होइन, कतिपय विधामा पनि जानुपर्ने हुन्छ। र हामीले के विचार गरेको भने राम्रो क्वालिटीको रेकर्ड होस्, रेकर्ड पनि नराम्रो नहोस्, किनभने रेकर्डै नराम्रो भयो भने त्यसको अनएयर क्वालिटी राम्रो हुँदैन। र त्यस कारण हामीले यसको नेटवर्किङ पनि माथि स्टुडियो, हाम्रो यो तल्लो तला भयो तपाईँलाई देखाएको, माथिल्लो तलामा हामीले स्टुडियो खोलेका छौँ र समग्र सबै नेटवर्किङ गरेका छौँ हामीले। त्यस कारणले यो networking is very very important र त्यो नेटवर्किङ अनुसार नै हाम्रो इन्टरनेट सबै कुराहरू छन् र हामीले टेलिफोनको पनि व्यवस्था गरेका छौँ। त्यो अनुसार हाम्रो कल पनि हाम्रो इन्टरनल इन्टरकमको माध्यमबाट हुन्छ र कम्युनिकेसनलाई हामीले दुरुस्त राख्न खोजेका छौँ। त्यहाँ माथि हाम्रो बक्स छ, नेटवर्किङ बक्स पनि छ र यस हिसाबले एउटा राम्रो स्टुडियोकै भाव आओस् भनेर हामीले स्टुडियोकै रूपमा राखेका छौँ यो रेकर्डिङ रुमलाई पनि।
हजुर। र यो त भयो भुइँतलामा रहेका
अफिस, न्युज र प्रोडक्सन।
अफिसमा पनि अब आफ्नो कार्यकक्ष, न्युज रुम, प्रोडक्सन कक्ष। अब हामी माथि चढ्छौँ दाइ।
अब हामी मुख्य स्टुडियोमा, मुख्य जहाँबाट अन एयर हुन्छ हाम्रो, त्यो अन एयर हुने स्टुडियोतर्फमा लिएर जाँदैछु र बाटोमा केही स्रष्टाका तस्बिरहरू पनि देख्न सक्नुहुन्छ।
ल हजुर।
अरू थुप्रै कुरा भर्नु छ यहाँ होइन, किनभने यो त अब मेन रेडियो भयो।
हजुर।
त्यहाँ 1998बाट म बोलेको तस्बिर पनि तपाईँले बाटैमा देख्न सक्नुहुन्छ। यो 1900
यसलाई चाहिँ धेरै ठुलो बनाउनु भएछ किन दाइ, केही कारण छ?
आज यो यस्तो हो, यो बनाएको मैले 1998 भयो, 2000मा बनाएको मैले होइन, भनेपछि 58 सालमा यो बनाएँ, 56 साल नै 2000मा मैले बनाएँ यो। र त्यसै गरी मैले प्रवेश गरेको दृष्टिकोणबाट नै मैले यो राख्न खोजेको। त्यतिखेर कुमार आलेजी हुनुहुन्थ्यो फोटोग्राफर, प्रसिद्ध फोटोग्राफर, उहाँलाई मैले निम्त्याएको थिएँ स्टुडियोमा र उहाँले यो फोटो खिचिदिनु भयो मैले बोल्दा बोल्दै।
हजुर।
अनि असाध्यै राम्रो फोटो देखेपछि म त्यतिखेर ब्रान्ड एम्बेसडर थिएँ फोटो कन्सर्नको ब्रान्ड होस्ट, म हरेक कार्यक्रमहरू त्यसको होस्ट गर्थेँ।
हजुर।
फोटो कन्सर्न कसलाई थाहा नहोला र न्यु रोडमा भएको होइन त। त्यो फोटो कन्सर्न भन्ने बित्तिकै फोटो कन्सर्नले के भन्यो भने तपाईँले एकदमै राम्रो फोटो खिच्नु भएको रहेछ यो प्रोफेसनल फोटोग्राफरको, यसलाई तपाईँले एकदम राम्रो, तपाईँलाई हामी उपहार दिन्छौँ, तपाईँलाई एउटा एमसी गरेको पैसा दिन्नौँ, बरु यही तपाईँलाई दिन्छौँ यसको सट्टामा भनेर यो त्यतिखेर एकदम महँगो, त्यो जमानामा यो करिब 40,000 लागेको यो फ्रेमसहित, 40,000 होइन, 40,000को फ्रेमसहितको यो एकदम रोयल फ्रेम उहाँले दिनुभयो होइन मलाई त्यतिखेर।
40,000?
र यो त्यही 2000को कुरा हो यो, एकदम भनौँ न मैले भर्खर प्रवेश गरेको 56मा भन्नाले 54मा म प्रवेश गरेँ, 56मा मैले यो खिचेर तयार पारेको हुँ।
हजुर। ओके। र फोटो मेमोरी पनि हामीले गऱ्यौँ होइन?
भने पुरानो फोटो, म 23 वर्ष 25 वर्षको थिएँ।
हजुर। अब हामी पहिलो तल आइपुगेका छौँ।
अब माथि हाम्रो स्रष्टाहरू, कालजयी स्रष्टाहरू।
यो कालजयी स्रष्टाहरूको तस्बिरहरू।
अब यो कालजयी स्रष्टाको निकै ठुलो महत्त्व हुन्छ, विशेष गरी रेडियोमा। किन महत्त्व हुन्छ भने रेडियो भनेको साहित्य, सङ्गीत र कलाका स्रष्टाहरूलाई सम्मान गर्ने ठाउँ हो। यो सदा विचार गरिरहनुपर्छ। हामीले रेडियो नेपालबाट सिकेको कुरा पनि यही हो होइन। नारायण गोपालका गीतहरू भनेका सुन्ने हुन्, हेर्ने होइनन्, न त त्यो पालामै थियो।
हजुर।
त्यस कारणले गर्दा के छ भने हामीले यी साहित्यिक स्रष्टाहरूलाई पनि हामीले सुन्ने हो, श्रवण गर्ने हो होइन। यो अन्योन्याश्रित सम्बन्ध छ साहित्यकार र कलाकार, गायक, विशेष गरेर गायक गायिका, गीतकार, सङ्गीतकार, स्रष्टाहरूको एकदम ठुलो मूल्य छ। अहिले निधन भएकाहरूलाई मात्र राखिएको छ यहाँ, अब आगामी दिनमा यो वृद्धि गर्दै लगिनेछ। तर यसले एउटा बेग्लै किसिमको ऊर्जा दिन्छ सञ्चालकलाई अथवा उद्यमीलाई कि स्रष्टा बिनाको रेडियो पनि हुँदैन, स्रष्टालाई सम्मान गर्नुपर्छ र रेडियो बिनाका स्रष्टा पनि हुँदैनन्। त्यो कुरालाई भुल्यौँ भने हामीले रेडियोको ठुलो एउटा पार्टलाई मिस गर्छौँ र स्रष्टाहरूले पनि त्यसलाई मिस गर्नुहुन्छ। दुवैको अन्योन्याश्रित सम्बन्ध छ।
हजुर। स्टुडियोतर्फ लाग्दैछौँ होइन?
अब हामी स्टुडियोतर्फ लाग्छौँ।
स्टुडियोमा प्रवेश गर्ने बित्तिकै हामीले केही कुराहरू देख्छौँ, एउटा नयाँ पछिल्लो चरणमा प्राप्त गरेका, जस्तो यो गोर्खा वारियरको हामीले रेडियो पार्टनर बन्यौँ, यो फिल्म हो होइन, त्यो मिलन चाम्सद्वारा निर्देशित फिल्म चर्चामा रहेको ऐतिहासिक, उहाँले रेडियो पार्टनर भइदिनु भयो यहाँ आएर।
हजुर
अनि त्यस्तै यो फिल्मका कुराहरूमा पनि हामी अन्य अरू फिल्मका पनि भएका छौँ। चलचित्रलाई पनि हामी त्यत्तिकै प्राथमिकता दिन्छौँ, नेपाली चलचित्रलाई। अब स्रष्टाहरू त यो मेलवा देवीदेखि लिएर सेतुरामसम्मका, मित्रसेन, मास्टर मित्रसेनदेखि लिएर उस्ताद माइलासम्मलाई हामीले त्यहाँबाटको बेस बिर्सनुहुन्न। नेपालको प्रथम गायिका मेलवा देवी र नेपालको प्रथम गायक सेतुराम र को उहाँको पनि पिक्चर राखिएको छ। र अन्य यी यो आहा मेरो नेपाल, आहा मेरो हिमाल, आहा मेरो रेडियो 104.5 मेगाहर्ज आवाज हाम्रो, आहा my Nepal, आहा my Himal, आहा my radio, यसरी हामीले स्लोगन दिएका छौँ। हाम्रो स्लोगन हो सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा, अल अडियो here Assam. मेरो अत्यन्तै फ्यानले मलाई यो उपहार दिनुभएको हो, आफैले ड्र गरेर दिनुभएको हो।
हजुर
त्यतिखेर राष्ट्रकविको मैले अन्तर्वार्ता लिएको थिएँ।
हजुर
ती स्रष्टाहरूसँग मेरो त्यहाँ जम्मै स्रष्टा हुनुहुन्छ, अन्योन्याश्रित सम्बन्ध मेरो भित्री हृदयदेखिको। गायक एम बरालले मसँग मितै लाउनुभयो, हामी मित भयौँ, एम र हेम होइन, र बोलेका मित भयौँ, किनभने मिजुको स्वरमा यो गीत सुन्नुहोस् भन्नु त मिलेन, त्यो हुनाले एम बरालकै स्वरमा भन्नु पर्यो। त्यो हुनाले उहाँको फोटोदेखि निर शाह, भोला रिजालदेखि लिएर सबै मैले पुरानो अब सबै स्रष्टा, बच्चु कैलाश रेयरली देखिनुहुन्छ, उहाँको समेत पिक्चर छ। र अब यता यो लाइब्रेरी एउटा ऐतिहासिक लाइब्रेरी हो हाम्रो, यसले मेरो यात्रालाई स्मरण गराउँछ, किनभने अब अहिलेका बेलामा ती आरजे कमै होलान् जसले मिनी डिस्कमा रेकर्ड गराएर बोलेका छन्। मिनी डिस्क भनेको एमडी, त्यो एमडीलाई मैले त्यहाँ थुपारेको छु, त्यो सिडी भन्दा पनि सानो हुन्छ, यति सानो होइन, मिनी डिस्कमा बोलेको, फ्लपी डिस्कमा बोलेको हाम्रो रेकर्ड छ।
हो।
अनि यो सिडीहरू सबै मैले 20 वर्ष रेडियो कान्तिपुरमा काम गर्दा करिब 17-18 वर्ष मैले स्रष्टासँग सम्बन्धित कार्यक्रम चलाएँ, उहाँहरूको अन्तर्वार्ता लिएँ। तिनी स्रष्टाले दिएको नेपाली सिडीहरू सायद कतिपय स्रष्टासँग छैन, तर मसँग छ होइन।
हजुर
यो सिडीहरू, नेपाली सिडीहरू उहाँहरूले नै दिएको हो, यो कुनै पनि मैले किने होइन। तर पछि गएर यो ओरिजिनल सिडीहरू पनि मैले कलेक्ट गरेँ, कतिपय बाहिरबाट पनि ल्याएँ मैले, इन्डियातिरबाट पनि। र मलाई प्रवेशमान शाक्य पन्ना काजीका छोराले मेलोडी टाइम्स भन्ने उहाँको सिडी हाउस बन्द हुँदाखेरि मैले हेम सुवेदीलाई उपहार दिनुपर्छ भनेर उहाँले मलाई ओरिजिनल सिडीहरू उपहार दिएको आर्काइभ छ मसँग। मेरा कार्यक्रमहरू पहिला रेकर्ड हुन्थे क्यासेटमा, केही राम्रा कार्यक्रमहरू मैले राखेको छु क्यासेटमा रेकर्ड भएका। अब अहिले त क्यासेटको जमानै रहेन, अहिले त सबै युट्युबमा सङ्गीत आइसक्यो। तर अब यो त समयको माग हो, यसलाई त हामीले के गर्न सक्छौँ र होइन। तर पनि आफ्नो आर्काइभ राखिरहनुपर्छ। सिडीको जस्तो क्वालिटी हुँदैन थियो होला सायद त्यतिखेर भन्ने म विश्वास गर्छु। तर पनि अब अहिले त भनौँ न सोसियल मिडियामा आदि इत्यादि युट्युबमा सबै गएर प्रायः सङ्गीत त युट्युबमै थन्किसक्यो, तर हाम्रो आर्काइभ जिउँदैछ है।
पुस्तक पनि राख्नु भएको छ, कुन पुस्तक बढी पढ्न रुचाउनुहुन्छ हजुर?
पुस्तकको कुरा गर्दाखेरि मैले यहाँ केही कविता, साहित्यका कृतिहरू र केही इन्सपायरिङ बुकहरू, प्रेरणादायी किताबहरू मैले राखेको छु। म हरेक प्रकारको कृति पढ्छु, त्यसमाथि जर्नलिजमका बुकहरू छन् माथि होइन, त्यो भनौँ न पत्रकारिताका किताबहरू, प्राय पत्रकारिताका इङ्ग्लिस किताबहरू मैले प्राय धेरै पढेको छु, किनभने म आफै पनि प्रशिक्षक हुँ।
हजुर
मैले नेपालका 40 भन्दा बढी जिल्लामा पढाएँ, 16वटा भन्दा रेडियो स्थापना गरेँ, करिब 25,000 जति आकलनमा मैले ट्रेनिङ दिइसकेको रहेछु।
हजुर
र मैले बुम मिडिया पनि धेरै अगाडि सञ्चालन गरेको, 2065 सालमा बुम मिडिया खोलेको थिएँ, त्योभन्दा अगाडि पनि म प्रशिक्षण दिन्थेँ। र अब यही रेडियोमा पनि म एउटा सानो ट्रेनिङ इन्स्टिच्युट पनि खोलौँ भनिरहेको छु, सोचाइराखेको छु। केही समयमा तपाईँहरूले त्यो पनि पाउनुहुन्छ।
ओके। र लाइब्रेरी रुमको यो विशेषता पनि हामीले जान्यौँ, सिडीहरू यसरी सजाएर राख्नु भएको छ।
जान्यौँ।
अब हामी कुन रुममा जान्छौँ दाइ?
अब हामी एउटा सानो हामीले भिजुअल डेस्क पनि राखेका छौँ, एडिटिङ डेस्क राखेका छौँ। यसमार्फत हामी रेडियो आहा 104.5 मेगाहर्ज हाम्रो अफिसियल युट्युब च्यानल हो र त्यो अफिसियल युट्युब च्यानलमा जानको लागि हामीले विभिन्न स्रष्टाहरूलाई अहिले मैले ल्याएर जुन स्रष्टासँग मेरो PR personal relation थियो ती सबै स्रष्टाहरूलाई बोलाएर नेपाली साङ्गीतिक आकाशका प्रमुख स्रष्टाहरू राजेशपाल राई, एम बरालदेखि लिएर दीपक जङ्गम दाईहरू जस्ता भेटरन स्रष्टाहरूलाई समेत बोलाएर मैले अन्तर्वार्ता लिएको र युट्युब हाम्रो च्यानल 104.5 मेगाहर्ज रेडियो आहा 104.5 मेगाहर्जमा राखेका छौँ। त्यसको एउटा एडिटिङ डेस्क पनि हामीले तयार पारेका छौँ, यसमा सहज हुन्छ एडिटिङ गर्नको लागि। यो एउटा आजको भिजुअल रेडियोको कन्सेप्ट पनि हो र आजको माग पनि हो, किनभने मेरा पुराना श्रोतालाई पनि मैले तानेर ल्याउने एउटा मेरो इच्छा हो। त्यस कारणले अब मुख्य कुरा त हाम्रो रेडियो अडियोमै आधारित हुन्छ। त्यस कारणले हामी अब मुख्य अन एयर रुम हो यो हाम्रो मेन स्टुडियो यो हाम्रो हो र स्टुडियोमा अब कुनै कसर बाँकी राखिया छैन। इन्टरनेसनल वेबाट जसरी हामी राम्रो रेडियोको परिकल्पना गर्छौँ त्यो परिकल्पना हामीले यहाँ पनि गरेका छौँ। यो कन्सोल अस्ट्रेलियन कन्सोल हो र माथि यो रोडेका माइकहरू जुन इन्टरनेसनल रूपले परिचित माइकहरू पनि राखेका छौँ हामीले, ओम्नी डाइनामिक माइक्रोफोनहरू, बेस्ट माइक्रोफोन। भर्सक क्वालिटी राम्रो आओस् भन्ने हाम्रो चाहना हो। अब यो कन्सोल बेस्ट कन्सोल मानिन्छ। यसरी हामीले हाम्रो 3 सिफ्टमा प्राविधिकहरू राखेका छौँ, बिहानको, दिउँसोको र साँझको 3 सिफ्टमा प्राविधिकहरू यहाँ बस्नुहुन्छ र त्यो हाम्रो टेलिफोन यहाँबाट लिन्छौँ हामी, हाइब्रिड टेलिफोन सञ्चालन गर्छौँ र फेसबुकमा हामी छौँ, भनिहालेँ, युट्युबमा पनि छौँ र रेडियो आहा 104.5 मेगाहर्ज काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै ठाउँहरूमा सुन्न सकिन्छ टेरेस्ट्रियल माध्यमबाट।
दाइ, सानो रेडियोको विशेषता पनि बताइदिनु न, यहाँ राख्नु भएको रहेछ यसरी।
सानो रेडियोको विशेषता के हो भने यसैमा आउँछ आउन त अडियो, किनभने अडियो आउटपुट त सुन्नु पर्यो।
हो,
अडियो आउटपुटका लागि रेडियो चलिरहेको छ कि छैन भनेर यो अहिले तत्कालै राखेको हो। यद्यपि यही कन्सोलबाट पनि खोल्न त सकिन्छ, तर रेगुलर डिस्टर्ब हुन्छ भनेर हामीले यो सानो रेडियो सुनिरहनलाई राखेको हो। किनभने भित्रको स्पिकर जुन छ त्यो भित्रको स्पिकरले यहाँको इनपुट मात्रै दिन्छ, तर यसले बाहिरको इनपुट दिने हुनाले पनि सदा बजिरहोस्, यो कहिले बन्द नगर है भनेको छु मैले। यो बजिरहन्छ, हाम्रो क्वालिटी बुझाइरहन्छ यसले, त्यति मात्रै काम हो यसको।
यो भयो टेक्निकल रुम। अब हामी अनियर कक्षतिर जाउँ।
अब हामी मुख्य अन रुम, अब जहाँ म बोल्ने गर्छु र जुन मेरो एउटा आत्मासँग घेरिएको विषय हो।
हो।
र यस अब Hem Subedi finally is on radio Aaha 104.5 megahertz. Finally म यहाँ छु। विगत 3 वर्षदेखि मलाई खोज्ने श्रोताले यो रेडियो सुन्न, यसलाई भनौँ जुन माध्यमबाट भयो जोडिनका लागि पनि म आग्रह गर्छु, जसले पहिला मलाई 20 वर्षदेखि साथ दिनुभएको छ, धेरै त जोडिनु भएको छ। त्यो हुनाले रेडियो भनेको हार्ट टु हार्ट कनेक्सन हो। हामी हार्ट भन्छौँ नि, HEART, हार्टको बिचमा EAR year हुन्छ क्या, होइन? त्यो मुटुभित्र कान लिएर बसेका मान्छे हौँ हामी। त्यो हुनाले मुटुसँग मुटुको सम्बन्ध जोड्ने मान्छे हौँ हामी र त्यस कारणले पनि हामीलाई यो रेडियो मार्फत संसारभरिबाट सुनिदिनुहुन्छ। जस्तो भन्न खोजे अमेरिकाबाट पनि अहिले अमेरिकाको मिनेसोटाबाट प्रशान्त थापादेखि लिएर त्यसै गरी हाम्रो गजमेरजी न्युयोर्कमा हुनुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ। पूर्वाञ्चलका उमेश रेग्मी वेलविसर एडमनदेखि लिएर उमेश लोहारदेखि लिएर होइन, ऋतु सुब्बा भेडे टार्कीदेखि लिएर हामीलाई थुप्रैले माया गर्नुभएको छ पूर्वाञ्चलका श्रोताले। त उहाँहरूको माझमा अहिले हामी निरन्तर फुल फ्लेजेड प्रसारणको 2 वर्ष पुरा गऱ्यौँ भने हाम्रो जेनरल प्रसारणको 3 वर्ष पुरा गऱ्यौँ र अब आउने श्रावण 32 गते हामी यो तेस्रो वार्षिकोत्सव मनाउँदैछौँ। यहीँ बसेर म बोल्ने गर्छु। This is my microphone. अगाडि हाम्रो कम्प्युटर छ र म हेडफोन यसरी लगाएर मजाले आनन्द लिने गर्छु। बोल्ने कम्प्युटर हाम्रो अगाडि हुन्छ, यसै मार्फत हामी सेयर पनि गर्छौँ। र
दाइ दैनिक बोल्नुहुन्छ कार्यक्रममा? दैनिक प्रस्तुति छ हजुरको?
मेरो दैनिक प्रस्तुति छ, दैनिक छोड्नुहुन्न भन्ने हो। त्यसैले पनि मैले त्यो हिसाबले पनि दैनिक नै राखेको छु। कुनै न कुनै प्रोग्राम गरिरहनुपर्छ, आइरहनुपर्छ म भनेर प्रत्येक दिन राख्ने मेरो आफ्नै सोचले पनि म दैनिक आउने गर्छु रेडियोमा।
र एउटा कार्यक्रमको ओपनिङ थोरै सुनाउनु त दाइ, अब धेरै श्रोतालाई होइन।
कार्यक्रमको ओपनिङ एउटा आजभोलि निकै चर्चामा रहेको कार्यक्रम भनेको आहा शुभ प्रभात पनि हो, जुन म दैनिक बोल्ने गर्छु। दैनिक भन्नाले अहिले हप्तामा 3 दिन बिहान आउँछ, त्यो बाहेक प्यारलल अन्य प्रोग्रामहरू पनि बिहान आउँछन् र म प्राय प्रस्तुत गर्ने गर्छु। गुड मर्निङ, जोजलपा, सेवारो, फ्याफुल्ला, टासिदले, लासो, प्रणाम लगायत सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु आहा शुभ प्रभात। A complete morning radio show, एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियो रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ। साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी, H for headphone, E for eloquence and M for microphone. त श्रोता, अवश्य पनि हाम्रो कार्यक्रममा विभिन्न सेगमेन्ट्स लाइन्ड अप रहेका छन्। यसको क्रममा सबभन्दा पहिलो हाम्रो सेगमेन्ट रहेको छ कोट अफ the day, जस अन्तर्गत हामी विश्वका महान प्रसिद्ध टप 5 व्यक्तित्वका टप 5 कोट प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् त्यसतर्फ लागौँ, कोट अफ the डेतर्फ।
रेडियो सुनेकै भान भयो।
अब यसरी मैले ओपनिङ गर्ने गर्छु र मेरो प्राय कन्टेन्ट बेस्ड प्रोग्रामहरू हुने गर्छन्। त्यस कारणले अहिले मैले हाइवे जो 20 वर्ष चलाएँ कान्तिपुरमा, त्यसलाई पनि लिएर आएको छु। हरेक सोमबार बिहान 10 बजेदेखि 11 बजीसम्म त्यो ऐतिहासिक कार्यक्रमलाई पनि इन्जोय गर्न सक्नुहुन्छ हाम्रा श्रोताले। यसरी पुराना कार्यक्रमहरूलाई पनि फेरि रिभाइभ गरेर मैले ल्याएको छु र त्यो पुराना श्रोतालाई पनि मैले जोड्ने चाहेको हुँ खास गरी।
दाइले पहिलो अन्तर्वार्ता कुन कलाकारको लिनुभएको थियो?
पहिलो अन्तर्वार्ता मैले अहिले सम्झिनु पर्दाखेरि त्यतिखेर एकजना सञ्जय खड्गी भन्ने गायक हुनुहुन्छ, तिमी बिना बाँच्न सक्दिनँ म भनेर गाउनुहुने। उहाँ पाटन मङ्गल बजारमै बस्नुहुन्थ्यो। म तपाईँको अन्तर्वार्ता लिन्छु नि त भनेर भनेको त्यो गीत त उहाँ गोल्ड मेडलिस्ट गायक हुन त, उहाँ गोल्ड मेडल प्राप्त भए जति त उहाँले कति प्रगति गर्नुभयो त्यो त आफ्नो ठाउँमा छ, तर त्यतिखेर उहाँको गीतलाई मैले यति बजाएँ कि सुपरहिट नै भयो, तिमी बिना बाँच्न सक्दिनँ म। त्यो साह्रै गुण मान्नुहुन्छ उहाँले। उहाँलाई ल्याएर मैले पहिलो अन्तर्वार्ता लिएको थिएँ, किनभने मङ्गल बजारमै बस्ने अनि पाटनमै हाम्रो रेडियो, ल आउनु नि त म तपाईँको लिन्छु भनेर सुरुवात गरेको। त्यसपछि त ब्याक टु ब्याक आजसम्म प्राय मेन स्ट्रिमका सबै गायक गायिका गीतकार सङ्गीतकारलाई मैले ल्याएको छु जस्तो लाग्छ मेन स्ट्रिमका।
नायक नायिकामा को हुनुहुन्छ पहिलो अन्तर्वार्ता गरेको?
नायक नायिकाको पनि मैले एकदमै लामो समय लिएँ। नायक नायिकालाई त इभन कहाँसम्म भने मैले यस्तो व्यक्ति होला म जसले गोदावरी रिसोर्टमा नलगेका त प्रायः नायक नायिका नै थिएनन् त्यतिखेरका चल्तीका नायक नायिका, चाहे त्यो भुवन केसीदेखि लिएर रेजिना उप्रेतीदेखि लिएर विपना थापादेखि लिएर सबैलाई प्रायः उषा पौडेल त्यतिखेर को एकदम चल्तीको, दिलीप रायमाझी त मेरा एकदम मित्र नै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई लगेको थिएँ मैले प्रायः जसो। र मैले त्यतिखेर सुरुवातको क्रममा भने मेलिना मानन्धरलाई मैले हायात होटलमा लगेर एउटा श्रोता क्लब भन्ने थियो त्यतिखेर, क्लब 96.1 भन्ने मैले नै सुरुवात गरेको थिएँ। त्यतिखेर गोपाल झा भन्ने त्यहाँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो, गोपाल झासँगको समन्वयमा मैले त्यो एउटा कार्यक्रम ल चलाउनु पर्यो है भनेर हामीले सल्लाह गरेर चलायौँ। अनि पहिलो सेलिब्रिटी मैले लगेर हायात होटलमा त्यहाँबाट लाइभ गरेँ, श्रोतालाई छनौट गरिन्थ्यो त्यसमा, अनि 6 जना श्रोता पनि थिए। मेलिना मानन्धर छक्क पर्नुभयो, अरे बाफ्रे यो रेडियोले पनि यस्तो सेलिब्रिटी होड, त्यो पनि 5 स्टार होटलमा हायातमा ल्याएर त्यो पनि लन्च गराउँदैछ भनेर उहाँ चकित पर्नु भएको थियो क्या। त्यो लन्चको सिलसिलालाई मैले पछिसम्म पनि निरन्तरता दिएँ र पछि गोदावरी रिसोर्टमा पनि त्यसलाई मैले लगेर गएँ। त्यतिखेरका मेन स्ट्रिमका प्राय हाम्रा नायक नायिकाहरूलाई मैले लिएको छु अन्तर्वार्ता।
दाइ यो रेडियो नहुँदा चाहिँ कुन रूपमा प्रयोग गर्नुभएको थियो यो दुई तलालाई?
रेडियो नहुँदाखेरि पहिला यो भाडामा थियो, पहिला यो भाडामा थियो, पछि भाडा हामीले नै अब उठाउँछौँ रेडियोबाट र जम्मा गर्छौँ भन्ने एउटा प्रण पनि राखेका छौँ। यद्यपि अहिले 19 जना हामीले कर्मचारीहरू स्टाफहरू राखेर होइन, अब छन त 22 जना छन्, तर 19 जनाको सेरोफेरोमा हामीले उहाँहरूलाई स्यालेरी नै दिएर अन टाइम राखेर गएका छौँ। किनभने हिजोको दिनमा म आफै जब खान्थेँ, आजको दिनमा मैले अरूलाई पनि जागिर दिनुपर्छ अनि बल्ल मेरो कृतकृत्य हुन्छ, धन्य हुन्छ मेरो जीवन भन्ने मैले सोचेँ होइन। आफू मात्र बोलेर आफू मात्र गरेर त केही हुँदैन। र मेरो एउटा ड्रिम थियो, त्यो पुरा गरेँ। अब के पाइस् त हेम सुवेदी, 20 वर्ष रेडियोमा बोलेर भन्दा आफ्नो रेडियो पाएँ, सहजै ढङ्गले लाइसेन्स पाएँ, उहाँहरूले मलाई दिनुभयो। यद्यपि केही सङ्घर्ष त भयो, सहजै त भन्दिनँ अझ म, किनभने नेपालमा त्यति सहज त छैन सबै कुरा प्राप्त गर्न, धेरै कुराको सङ्घर्ष त गर्नुपर्छ, यो कुरा रियालिटी हो। तर जे होस्, अब म फाइनली आफ्नो डेस्टिनेसनमा पुगेको छु र मेरो यात्रा भर्खर 3 वर्षको बाल्यकालमा छ।
यो त थियो अब अन्य कक्षाबाट हामीले तपाईँको पुराना दिनहरू पनि स्मरण गऱ्यौँ, स्टुडियो कसरी बन्यो त्यो पनि कुराकानी भयो होइन, लाइसेन्सको पनि कुरा आयो होइन, अलिकति सङ्घर्षका कुरा पनि रहे।
हजुर, पक्का हो।
अब हामी माथि उक्ल्यौँ दाइ।
अब म यहाँहरूलाई मेरो निजी निवासतर्फ लाँदैछु। यसपछि भने हाम्रो माथि 2 तला हामी बस्छौँ, तल्लो 2 तलामा हाम्रो रेडियो छ र माथिल्लो 2 तला हाम्रो निवास छ। यसरी के छ भने अब माथिबाट खाना खाँदै आएर चलाए पनि भयो, अब आनन्द दौडिनु पनि परेन, जति कार्यक्रम गरे पनि भयो, आनन्द मलाई बनाइदिएको छ।
परेन। हो,
Thank you very much. मेरा जजसले मलाई सहयोग गर्नुभयो यो लाइसेन्स पाउन। र माथि 80 फिटको टावर छ, त्यो टावर पनि म यहाँहरूलाई देखाउँछु।
हजुर, स्योर।
माथि टावर राखेका छौँ। र अब हरेक मेरो प्रवेश गर्ने बित्तिकै हरेक कुरामा मेरो रेडियोकै झल्को छ भन्दा फरक नपर्ला, किनभने अब हेर्नुहोस् यी रोम रोममा हरेक मेरा रेडियोमा बोलेका एक्टिभिटिज छन्, ऊ कलाकारहरू हुनुहुन्छ, मैले जो जोसँग सहकार्य गरेँ र त्यसै गरी मेरा सर्टिफिकेटहरू यहाँ पनि लाइन्ड अप छन्, मेरा लाइसेन्सहरू छन्, मैले पढाएका रेडियोका प्रमाणपत्रहरू छन्। भनेपछि त घरैभरि हेम सुवेदीकै झल्को दिने घर हो यो भन्दा फरक नपर्ला, एउटा म्युजियमै जस्तो छ यो।
हजुर
यो तपाईँहरूले तलबाटै देखिहाल्नुभयो, तलदेखि माथिसम्म सबै कुराहरू मैले अचिभमेन्ट गरेका कुराहरू छन्। सायद अब रेडियोको इतिहासमा संसारमै रेडियोमै लोकप्रिय भएको व्यक्तिले रेडियो नै खोलेर उद्यमी भएर गएको मलाई खासै थाहा छैन। जो व्यक्ति पपुलर अथवा अलिकति चर्चामा रहन्छ त्यही व्यक्तिले रेडियोमै बिताउने प्रण गरेर आफै उद्यमी भएर गएको यो पहिलो उदाहरण हो कि अथवा यस्तो उदाहरण कमै छ बिरलै पत्ता लगाउने हो भनेदेखि। त्यस कारणले मलाई के भयो भने मेरो यो व्यापार रहेन, मेरो यो हृदय हो, यहाँ मन छ, मेरो मस्तिष्क छ, मेरो प्यासन पनि छ, मेरो सब कुराहरू छन्, यहाँ रेडियो बोल्छ रोम रोममा। त त्यस कारणले त्यो मलाई लाग्छ पाण्डव सुनुवार, वासुदेव मुनाल, अब त्योभन्दा अगाडिका जेनेरेसनहरू हुँदै हामी आएको रेडियो जेनेरेसन धान्नुपर्छ भन्ने छ। त्यो यो मेरो जिम्मेवारी हो, यसलाई मैले काँधमा बोकेर हिँडेको छु, अप्ठ्यारो छ होइन त मैले नै छोडेँ भने अर्को को रेडियो प्रोफेसनलले यसलाई धान्देला भन्ने पनि डर लाग्छ कहिलेकाहीँ। किनभने मैले अहिले रेडियोमा बस्नुपर्ने कारणै यही हो, कहीँ नगएर कि कम्तीमा त्यत्रो वर्ष बोलेपछि त मैले रेडियोको रेडियो हुड भन्ने कुरालाई धानेर जानुपर्छ भनेर मैले निरन्तरता दिएको हुँ। त्यसलाई आनन्द लाग्छ यो घरभित्र प्रवेश गर्ने बित्तिकै एक प्रकारको सेटिस्फ्याक्सन मान्छेलाई चाहिने त्यही त हो नि।
हजुर।
तपाईँको हायरार्की लेभल अफ निड्समा हेर्नुभयो भने, त्यो हायरार्की हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि माथिल्लोपट्टि त सेल्फ एक्चुलाइजेसन सन्तुष्टि नै छ, घाँस बाँस कपासपछि यो सन्तुष्टि हो एक प्रकारको।
दाइ, अब यो त्रिभुवन विश्वविद्यालयबाट तपाईँले प्राप्त डिग्री होइन, यो अलिकति सम्झौँ न।
मास्टर्स डिग्री हो यो त 2056मा हेर्नुहोस् न लेखेर राखिदिएको छु।
हजुर
अब त्यही त हुन त हेर्नुहोस्, संचार र पत्रकारितामा मलाई लक्ष्मण हुमागाई जस्ता विशिष्ट व्यक्तिले, जो अहिले विज्ञापन बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँले समेत के भन्नुभयो भने तपाईँ अब पिएचडी गर्नुहोस् हेमजी, होइन, त्यो पनि पत्रकारितामै गर्नुहोस् भनेर भन्नुभयो, सल्लाह दिनुभएको छ, मैले खोजिरहेको छु। डक्टर हेम भएरै मर्ने विचार छ होइन, त गर्न त गरिहाला, हेरौँ, प्रयास त गर्छु म, अब पुरा हुने नहुने आफ्नो ठाउँमा छ। तर 2056 सालमै गरेको हिसाबले तपाईँले 20 वर्ष कान्तिपुरमा बोलेको पनि राम्रो रहेछ, तपाईँसँग अनुभव रहेछ। 10 वर्ष अनुभव मात्रै भयो भने त पत्रकारितामै गर्न पाइन्छ, किनभने तपाईँको एमबिए रहेछ, एमबिएबाट पत्रकारिता गर्न 10 वर्ष मात्रै अनुभव भए पुग्छ, तपाईँको 20 वर्ष छ, तपाईँलाई स्वागत हुन्छ, एकदम आउनुहोस् गर्नुहोस् भन्नुभएको छ। उहाँको प्रेरणाले हेरौँ आगामी दिनमा गर्छु कि, तर महत्त्वपूर्ण छ, पढ्नुपर्छ, कन्टेन्ट बेस्ड कार्यक्रमहरू चलाउन, प्रस्तुता हुन, अध्ययन हुनु जरुरी छ, अध्ययनशील व्यक्ति हुनुपर्छ, यस्तो पढे लेखेर यो क्षेत्रमा आउनुपर्छ भन्छु म, केही छैन भन्नु हुँदैन, सब कुरा छ। यो सञ्चार क्षेत्र, रेडियो क्षेत्र भने एउटा एकदम people can love radio, people can hate radio, but they cannot ignore radio. रेडियोलाई त्याग्न सकिन्न, यसको आफ्नै श्रोता हुन्छन्, यसका आफ्नै किसिमको महत्त्व छ यसको, होइन त। हाम्रो जस्तो भौगोलिक परिवेश भएको देशमा रेडियोको धेरै ठुलो महत्त्व छ।
दाइ, परिवारका सदस्यहरूको पनि तस्बिर होला होइन? अब धेरै धेरै तपाईँसँग सम्बन्धित तस्बिर देखियो, परिवारको पनि तस्बिरहरू छन् भने हेरौँ न।
परिवारका तस्बिरहरू हाम्रो माथि बैठक कोठामा म यहाँलाई लिएर जान्छु, त्यहाँ मेरा केही एचिभमेन्टका तस्बिर पनि छन्।
ओके।
र मैले धेरै पहिला प्रशान्त तामाङसँग कोरियामा गरेको कन्सर्ट हो यो। त्यतिखेर प्रशान्त तामाङले भर्खर इन्डियन आइडल सिजन जितेका थिए र मलाई असाध्यै, मलाई पनि प्रोफेसनली हायर गरेर लगिएको, महँगोमा लगिएको होस्ट थिएँ म त्यतिखेर, महँगो शुल्क तिरेर मलाई पनि लगेका थिए। र त्यो पिक्चर हो कोरिया जाँदाको ताकाको।
हजुर
गगन थापा मेरा मित्र नै हुनुहुन्छ र त्यसै गरी अन्य अरू कुराहरू पनि मिडिया सेलिब्रिटीको गुरु भनेर रेडियो बादशाहको टेलिभिजन यात्रा 1.5 वर्ष मैले तराई टेलिभिजनमा गरेँ, 1 वर्ष एनटिभीमा गरेँ, टेलिभिजनमा पनि मैले गरेँ, नगरे होइन, प्रशिक्षण पनि गरेँ मैले र थुप्रै त्यस्ता शिष्यहरू पनि जन्माएको छु जसले अहिले प्रोफेसनल यो क्षेत्रमा नाम पनि कमाएका छन्।
हजुर
र अब यसरी माथि चढुन्जेलसम्म तपाईँले पिक्चर देख्न सक्नुहुन्छ, कहीँ पनि बिचमा छैन मिस।
हजुर।
इभन यहाँसम्म सबभन्दा टपमा पुगुन्जेलसम्म पनि तपाईँले देख्न सक्नुहुन्छ। यो मेरो परिवारको चित्र यहाँ देख्न सक्नुहुन्छ है तपाईँले।
हजुर
जस्तो अब प्रोफेसनली मसँग अट्याच भएका व्यक्तिहरूको चित्र यो हो। त्यसपछि मेरो परिवारहरू यहाँ मैले झुन्ड्याएको छु, मेरी आमासँग म र त्यसै गरी यतापट्टि परिवार होइन, र यतापट्टि मेरो अर्को यो सानोको चित्र हो है, फेरि सानोको।
हजुर,
अब यो पछिल्लो चरणमा म यहाँहरूलाई ठुलोको देखाउँछु। यो नोस्टाल्जिक बनाइदिन्छ यी चित्रहरूले मलाई, म सानोमा के थिएँ, कस्तो थिएँ बाल्यकालमा भन्ने कुराहरू पनि तपाईँले यहाँ हेर्न पाउनुहुन्छ।
बाल्यकालको सानो फोटो देखाइदिनु त, कुन चाहिँ हो?
बाल्यकालको सानो फोटो उही हो, त्यो छेउकोमा हुँ, ऊ यहाँ मेरो आमासँग म होइन, ऊ त्यो उभिएको म होइन सानोमा होइन, त्यो ऊ त्यो हेर्नुहोस्, त्यो त झन् मुख्य एउटा भइहाल्यो होइन।
ए ए हजुर हजुर।
यसरी सानोमा पनि म रेडियो रेडियो पाराको थिएँ होइन।
अहिले परिवारमा को को हुनुहुन्छ दाइ?
अहिले यो घरमा परिवारमा मेरो बुबा बित्नुभयो गत वर्ष मात्रै, त्यसपछि आमा हुनुहुन्छ र त्यसै गरी मेरा दुईवटा छोराछोरी छन्, एउटा छोरा एउटा छोरी। छोरी वकिल हुने क्रममा छिन्, छोरा अहिले अलि सानो छन्, 8मै पढ्दैछन् काठमाडौँ वर्ल्ड स्कुलमा। र पत्नी सपत्नीसहित म एउटा छोरा एउटा छोरी सपत्नीसहित यो घरमा बसेको छु। र मेरी आमा हुनुहुन्छ अहिले, उहाँ प्रायः धनगढी बस्नुहुन्छ, त्यहाँ पनि हाम्रो जग्गा जमिन जायजथा छ र यहाँ आउनुहुन्छ कहिलेकाहीँ, अहिले आउनु भएको छ, त्यही हुनुहुन्छ ऊ माताजी
हजुर, आमा हुनुहुन्छ। कति वर्षको पुग्नुभयो आमा?
हुनुहुन्छ। आमा अहिले 75 वर्षको पुग्नुभयो।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
अब हामी छतमा आइपुगेका छौँ।
अब हामी छतमा आयौँ र छतमा यहीँबाट देखिन्छ हाम्रो 80 फिटको टावर छ माथि।
रेडियोमा तपाईँको टोटल्ली कस्ट कति उठ्या छ यो स्थापना गर्दा?
मैले करिब करिब त्यही हो 1.5-2 करोडको हाराहारीमा खर्च गरेँ समग्र कम्प्लिट गरुन्जेलसम्म, मैले राम्रो बनाउन्जेलसम्म कम्प्लिट गरेको छु।
दाइले यो घर बनाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
घर बनाएको पुरानो बासिन्दा हौँ हामी यहाँका, 2051 सालमा हामीले बनाएका हौँ यहाँ। एउटा घर हुँदाखेरि मलाई के एउटा ऊ भयो भने त्यतिखेर आमा बुबाले नै यो बनाउनु भयो, केही तला 1-2 तला थपेँ मैले।
दाइ यो घर कति आना क्षेत्रफलमा फैलिया?
यो 3 आना 2 पैसा 2 दाम छ।
भ्यालुएसन गर्नु पऱ्यो भने यो घरको कति मूल्य पर्ला?
अब आफ्नो घर त हेर्नुहोस् जति भन्ने पनि भयो,
चलेको मार्केटको रेट अनुसार
पर्छ होला 4-5 करोड त नर्मली नै परिहाल्छ नि, 5 करोड त न्यूनतम भनौँ, बिक्री नै गर्नु पऱ्यो भने त न्यूनतम पर्छ।
5 करोड।
यताको रेट अनुसार पनि सरकारी मूल्य पनि आनाको यसमा 50-60 लाख छ दिन।
घर जग्गा अरू पनि जोड्नु भएको कि दिल्ली योजना मात्रै हो?
घर जग्गा अब यस्तो छ, केही एकाध ठाउँहरूमा, अब हाम्रो मूल घर धनगढी हो, एक दुई ठाउँमा जग्गा छन्, जस्तो अब कलङ्कीमा सानो जग्गा छ। अब विगतका दिनमा केही कमाएँ होला, यसैमा खर्चिएँ, यसैमा बनाएँ र अहिले इस्टाब्लिस गर्दा पनि यसैमा मैले खर्चिएँ।
दाइ धनगढी काठमाडौँ गर्दा टोटल सम्पत्ति कति छ हजुर?
ए नेटवर्थको कुरा गर्नुहुन्छ भने अब खै म त ठ्याक्कै त भन्न सक्दिनँ, होला नि 25-30 करोडको सम्पत्ति त होला, किन नहोला र होइन, त्यति त होला।
दाइ कतिको चाहना हुन्छ घर बनाउने, सपनै हुन्छ कि काठमाडौँमा घर जग्गा होस् भन्ने होइन? घर नहुँदा र हुँदाको फरक केही अनुभव छ हजुरलाई?
अब यस्तो छ, काठमाडौँमा घरै हुनुपर्छ भन्ने जरुरी त म देख्दिनँ, किनभने अहिले त कस्तो भने बाहिर बाहिरबाट पनि धेरै काम गर्नु त सकिन्छ, अहिले मुख्य मुख्य सिटीहरूबाट गर्न सकिन्छ। किनभने घरै नभएका मैले ठुल्ठुला अन्टरप्रिन्योरहरू पनि देखाएको छु यहाँ, मैले पनि सोधेको थिएँ यो प्रश्न तपाईँले चाहिँदैन भनेर। तर मूल कुरा के हुँदो रहेछ भने आफूले बेस कहाँ बनाउने, आफ्नो धरातल कहाँ बनाउने, कर्मक्षेत्र कहाँ बनाउने र आफू कहाँबाट ब्रटअप भइयो भन्ने कुराले महत्त्व राख्दो रहेछ। अब विदेशै जानेहरूलाई त यहाँ घर भएर पनि फाइदा छैन, उनीहरू यहाँ फर्केर पनि कति नआएको देखाएको छु मैले, घरैमा पनि बुवा मुवा बित्दा पनि नआएको देखाएको छु, त्यस्ता घटनाहरू थुप्रै छन् यहाँ। त्यही भएर काठमाडौँ घर हुनु जरुरी भएन, तर आफ्नो कर्मको बेसलाई लिएर हेर्ने हो भने जस्तो मेरो हकमा भन्नुहुन्छ भने काठमाडौँ घर भएर मलाई सर्वेसर्वा भएको छ। मैले यहीँ रेडियो खोल्न सकेँ, मैले भाडा तिर्नु परेन, मैले त्यसको संसारभरि प्रचार गर्न सकेँ, यहीँबाट मैले धेरै कुराहरू जेनेरेट गर्न सकेँ, मेरो हकमा जरुरी भयो। सबैको हकमा त्यो फन्डा मात्रै हो, काठमाडौँमा घरै हुनुपर्छ भन्ने जरुरी त भएन जस्तो लाग्छ मलाई।
अब छतमा बसेर घरका धेरै कुराहरू पनि गऱ्यो, अब बैठक कक्षामा छिरेर कार्यक्रमको अन्त्य गरौँ होला।
एउटा ठुलो वर्कसप नै सञ्चालन गरेको छु, अब त्यो पनि तपाईँलाई भनिदिइहालौँ यो बैठकमै होइन। भनेपछि यो बैठकमा हाम्रो वर्कसप हुनेदेखि लिएर कलाकारहरूसम्म आउने ठाउँ भएको छ भने हाम्रा लागि त महत्त्वपूर्ण भइ नै हाल्यो।
हजुर,
बैठक त त्यसै पनि आफ्नै परिवारका लागि त एउटा महत्त्वपूर्ण ठाउँ नै हो। जाउँ, कृपया भित्र जाउँ, आउनुहोस्। अब यहाँ पनि आउने बित्तिकै तपाईँले के देख्नुहुन्छ ल हेर्नुहोस्, रङ्गी चङ्गी छ।
ए यो प्रमाणपत्रहरू होइन?
यहाँ त झन् ताम्रपत्र देख्नुभयो, मूलत ताम्रपत्र बढी छन्। र यसमा पनि तपाईँले के पाउनुहुन्छ एउटा विशेष कुरा भने, जस्तो यसमा ल हेर्नुहोस्, अब यो रुट यतिमा मात्रै नभएका कलाकार प्राय हुनुहुन्न है। जस्तो आलोकश्री एसपी कोइरालादेखि लिएर मौसमी गुरुङदेखि लिएर तपाईँको राजेश पाल राईदेखि लिएर रामकृष्ण ढकाल, यी रामकृष्ण ढकालसम्मको होइन, त्यस्तै सुनिता दुलालदेखि लिएर आनन्द कार्कीसम्मको कार्यक्रम मैले त्यो बेलामा मै मात्रले, अब राजेशपाल राईको त मैले धेरै प्राय एल्बमको विमोचनमा मै मुख्य उद्घोषक हुन्थेँ होइन। रामकृष्ण ढकालको बाँचुन्जेलीलाई पछिल्लो एल्बम हो, त्यहाँसम्म मैले राष्ट्रपतिबाट त्यो विमोचन भएको थियो, मै होस्ट थिएँ। त्यस कारणले म एउटा प्रोफेसनल एमसी पनि हो, प्रोफेसनल स्टेज उद्घोषक पनि हो र त्यो हिसाबमा नै मैले धेरै यो प्रोफेसनल होस्ट गरेर मैले पाएको छु। एउटा महत्त्वपूर्ण कुरा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको शताब्दी उद्घोषक भनेर मलाई पुरस्कार दिइयो। महाकवि देवकोटासँग जोडिन पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। एक वर्ष मैले रेडियो कान्तिपुरमा प्रोग्राम सञ्चालन गरेँ, सारालाई जगजाहेर गराएँ, उहाँको जीवनी पढेँ नरेन्द्रराज प्रसाईको कृतिमा आधारित रहेर, यो मलाई मिलेको हो। त्यस कारणले म महाकविसँग नै छु जस्तो लाग्छ। यो रामवरण यादव, डाक्टर रामवरण यादवसँगको मैले धेरै उहाँको आतिथ्यमा कार्यक्रमहरू सञ्चालन गरेँ र धेरै पहिलादेखि नै मलाई 63 सालबाट अब हेर्नुहुन्छ भने पुराना पुराना भनौँ न, मैले करिब सुरुवात गरेदेखि नै मैले अवार्ड पाउन सुरु गरेको हुँ। थुप्रै अवार्डहरूले मलाई यो क्षेत्रमा लागिरहन मद्दत गर्ने के रहेछन् त भनेर तपाईँले विचार गर्नुभयो भने अब तपाईँ आफै भन्नुहोस्, यो त्यागेर म कसरी जान सक्छु होइन?
संसारै यसमा छ,
संसारै यसमा छ होइन। त तपाईँले देखिहाल्नुभयो र श्रोता दर्शकलाई पनि देखाइहाल्नुभयो कि एउटा व्यक्ति किन सारा जीवन त्यही क्षेत्रमा लाग्दो रहेछ, त्यसको उत्तर यो हो।
अनि बीपीको फोटो पनि मैले देखेँ भित्तामा, त्यसको केही रहस्य?
हजुर, त्यसको रहस्य केही पनि छैन। म राजनीतिक खिचातानीमा नलाग्ने मान्छे हुँ। मलाई त्यो राजनीतिक पार्टीगत रूपमा म खास लाग्दिनँ। अब एउटा आस्था त होला, तर उहाँलाई मैले साहित्यकार र राजनीतिको एउटा यस्तो सेतु देखाएको छु जसका मैले सबै कृति पढाएको छु होइन। चाहे त्यो हिटलर यहुदीदेखि लिएर बाबुआमा र छोरादेखि लिएर होइन, दोषी चस्मादेखि लिएर अनेकन अब जम्मै जे जति कृति छन् सबै मैले प्रायः बीपीको पढाएको छु र सबै कृति राखेको पनि छु, सङ्कलन पनि गरेको छु। म उहाँको साहित्यको पारखी पनि हुँ, चाहे त्यो जेल जर्नलसम्म अथवा बीपीको जीवनीसम्मको सबै मैले राखेको छु। त्यसैले मलाई साहित्य र राजनीतिमा मनपर्ने व्यक्ति बीपी कोइराला हो। यद्यपि म कुनै पार्टीको मान्छे त होइन है। फेरि
तपाईँलाई राजनीतिप्रति चाहिँ कहिले इन्ट्रेस्ट भएन?
By born man is political animal, मानिस जन्मेदेखि नै राजनीतिक प्राणी त हो होइन। यस हिसाबमा म नेताहरूसँग पनि कुराकानी गर्छु, कार्यक्रम चलाउँछु, राजनीतिक लिडर्सहरूलाई पनि ल्याउँछु म बेला बेलामा, मेरो युट्युबमा पनि देख्न सक्नुहुन्छ। तर राजनीतिमा रुचि छ, तर मेरो स्टडीको लागि रुचि छ। कुनै पार्टी खोलेर म नेता बन्छु र प्रधानमन्त्री बन्छु अथवा मन्त्री बन्छु भन्ने मलाई कहिले पनि त्यस्तो किसिमको चाहना छैन। तर एउटा राजनीतिको राम्रो अध्येता हुँ म, अध्ययन गर्छु, नेताहरूसँग पनि कुरा गर्छु, ल्याएर डिस्कसन गर्ने पनि इच्छा लाग्छ। पछिल्लो चरणमा मैले सुदन किराँतीलाई ल्याएर भव्य डिस्कसन गरेको थिएँ। त्यसपछि पनि मैले अन्य लिडरलाई पनि लाइनमा राखेको छु। यस कारणले मलाई राजनीतिबाट अछुतो भयो भने हाम्रो समग्र देश विकासको परिपाटी नै मासिन्छ जस्तो लाग्छ। किनभने कोही खबरदारी गर्ने नभइकन त नेताहरूले मनपरी गरे भने त हामी सञ्चार गृहमा बोलिरहेको के फाइदा भयो र? किनभने होइन, त्यो भनिन्छ नि त, राजनीतिमा नलाग्नुको एउटा बेफाइदा के छ भने अयोग्यले शासन गरिदिन्छ तपाईँमाथि होइन त। अयोग्यले शासन गरिदियो भने त अनि त तपाईँले बोले पनि के फाइदा भयो, तपाईँ मिनिस्ट्रीमा सूचना सञ्चार भएर पनि के काम लाग्यो? उनीहरूलाई झकझक्याउने, उनीहरूलाई बोल्ने मेरो धेरै पोलिटिकल सटारिकल प्रोग्राम छ। म प्राय देशको अवस्थाका बारेमा बोलि नै रहन्छु, त्यो बाहेक म जानै सक्दिनँ टाढा। किनभने म रेडियोमा बोलेर मैले खालि मनोरञ्जन मात्र दिएर त हुँदैन। हेर्नुहोस्, देश विकासका पक्ष आज युवाहरू बेरोजगार भएका छन्, देशमा यस्तो समस्या छ, सटरहरू बन्द छन्, टुलेटका कुराहरू लागेका छन्, यी कुराहरूमा मैले आवाज नउठाउने हो भने मैले रेडियो राखेर पनि के फाइदा भयो र? तर राजनीतिबाट बाहिर त म जाँदै जाँदिनँ, राजनीतिमा इन्ट्रेस्ट छ मलाई।
ओके, टेलिभिजन पनि सजाएर राख्नु भएको छ भित्तामा, कति इन्चको टेलिभिजन हो?
ए, यो त 48 इन्चको, 52 इन्चको टेलिभिजन हो यो।
ए, के के हेरिन्छ टेलिभिजनमा?
हजुर, टेलिभिजन को अब आज त हेर्नुहोस् यस्तो अचम्मको बेला आयो सोसियल मिडियाको कि सबै कुरा हातैमा छ, मोबाइलमै छ। अहिलेको जेनेरेसनले राम्रा मोबाइल पनि बोक्छन्, ग्याजेट्सहरू। तर स्पोर्ट्सहरू हेर्ने बेलामा जस्तो अब क्रिकेट प्रेमी पनि हुँ म, तर अब समय त सधैँ पाउँदिनँ होइन। अब जस्तो अस्ति नै I-20 को क्रिकेट म्याचको पनि पुरै लाइभ हेरियो यसमा होइन। र यसरी के हुन्छ भने टेलिभिजनमा स्पोर्ट्सका कुराहरू भए केही यस्ता कुराहरू छन् जसमा बिग स्क्रिनमा हेर्नुभयो भने तपाईँलाई कण्ठै हुन्छ जस्तो लाग्छ क्या मलाई, सानो स्क्रिनमा भन्दा होइन। तपाईँलाई प्लेयर कण्ठ हुन्छ, तपाईँलाई स्कोरहरू कण्ठ हुन्छ, त्यो अचम्म छ। त्यो स्क्रिनले त्यस्तो गर्दो रहेछ। मेरो यो पछि धेरै भएको छैन, हामीले यो केही समय अगाडि मात्रै किने हौँ, 2-4 वर्ष अगाडि मात्रै। तर पहिला सानो स्क्रिनमा हुँदा जति हुँदैन थियो, त्यो ठुलो स्क्रिनले कस्तो अचम्मको दिँदो रहेछ क्या तपाईँलाई। तपाईँले चाहे सिरियल नै किन नहेर्नुहोस्, तपाईँलाई किन तपाईँ थिएटरमा किन जानुहुन्छ त, फिल्म हलमा किन जानुहुन्छ? फिल्म हलमा जानुको कारण के हो भने तपाईँले त्यो बिग स्क्रिनको साउन्ड र त्यो पिक्चरले तपाईँलाई याद गराइदिन्छ क्या सब कुरा। सानो स्क्रिनमा याद हुँदैन। हेर्नुहोस् त, सोसियल मिडिया तपाईँ फोहोर फोहोर सार्नुहुन्छ, तपाईँलाई केही यादै हुन्न कि हेरेँ हेरेँ होइन। तर बिग स्क्रिनमा तपाईँलाई बाध्य बनाइन्छ त्यसले। त्यो बिग स्क्रिनको फाइदा रहेछ त्यो। यो पनि तपाईँले अघि नै सोधे जस्तै गाडी जस्तै यो पनि आवश्यकता नै हो।
अब स्पिकर पनि देखियो होइन, केही सुन्ने गर्नुहुन्छ बिहान बेलुका?
स्पिकर त मेरो त यो त हेर्नुहोस् अन्योन्याश्रित सम्बन्ध भएको एउटा यस्तो स्पिकर हामीसँग छ जो प्रायः नेपालमा छैन होला भन्छु है म कसैसँग, अथवा बिरलै कोहीसँग होला। ग्रामाफोन पनि छ होइन, यसमा क्यासेट्स पनि छ, हेर्नुहोस् यो सिडी पनि छ दुई दुईवटा होइन। ग्रामाफोन हेर्नु न, ग्रामाफोन अब पहिला त ग्रामाफोन चलाएर गर्थेँ, यो धेरै अगाडि 2056 साल ताका नै मलाई एकजना साथीले यो एक प्रकारले उपहार नै दिनुभयो। रेडियो हेम सुवेदीको पिक्चर यसमा आउँछ भनेर उहाँले यो दिनुभयो। त्यसपछि मैले यो आफूले किनेँ, यसमा नै म कन्सर्टहरू पनि गर्ने, यताउता गर्ने कामहरू गरेँ। त्यतिखेर यो खुब चल्ने ट्रलीवाला स्पिकर तपाईँलाई थाहा छ। यसमा अहिले पनि रेडियो ट्याक्क आउँछ, म आफ्नो रेडियो बजाउँछु, सुन्छु, यसमा म इन्जोय गर्छु, टक्क आउँछु, म चेक गर्छु आउने बित्तिकै भित्र कतिको मेरो रेडियो गइरहेछ, राम्रो भइरहेछ भनेर फुल साउन्डमा सुन्नुको बेग्लै मजा हुन्छ। अनि म आफ्नो सुन्न नबिर्सिनुहोला।
तपाईँले उचाल्नु भएको छ।
नराम्रो सुन्दिन, नराम्रो बोल्दिन, नराम्रो सुन्दिन, नराम्रो बोल्दिन, सत्यमेव जयतेको छ एक मात्र नारा।
यसको महत्त्व बेग्लै छ नि। ल हेर्नुहोस्, मेरो रेडियो धन के हो भन्ने अब पाइयो क्या होइन, यस्तो क्लियर मजाले, आहा मेरो रेडियो रहेछ भन्ने भने हाम्रो रेडियो
छैन कहीँ कतै कसैसित रिस र घृणा,
रेडियो आहा 104.5 मेगा यसरी गर्छु होइन।
भनिदेऊ त्यो आवाज
मल्लिकाले गाएको, मल्लिका कार्कीले गाएको जिङ्गल आइरहेछ।
रेडियो आहा, रेडियो आहा, रेडियो आहा।
यो जिङ्गलले पनि एउटा बेग्लै आनन्द दिन्छ, सुनिहाल्नुभयो। स्टेरियोफोनिक साउन्ड आउँछ यसबाट। र मलाई कलाकारहरूले पनि माया गर्नुभएको छ। दीपक लिम्बू भाइले गाइदिनु भयो, प्रमोद खरेल भाइले गाइदिनु भयो, उहाँले ज्यादै राम्रो दिनुभएको छ हामीलाई जिङ्गल। हाम्रो जिङ्गलकै कुरा गर्दा रेडियो आहा 104.5 मेगाजमा सबै कलाकारले उपहार दिनुभयो है, म अहिले नै भन्छु। उहाँहरूले हामीसँग त्यति पैसा पनि लिनु, किनभने हेम सुवेदीको रेडियो खुल्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। त्यस्तै मेरा मिजु गायक एम्बरालले गाइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु म यही कार्यक्रम मार्फत। त्यस्तै राजेश पायल राई, उहाँले मलाई भान्जा भन्नुभयो, खोटाङ निवासी उहाँ, मेरो मावली भान्जा, के अरे मेरो मावली खोटाङ होइन, अनि उहाँले मलाई भान्जा भान्जा भन्ने, ल भान्जालाई म दुईवटा जिङ्गल बनाएर दिन्छु भनेर उपहार दिनुभयो, टक्राउनु भयो। उहाँको दुईवटा जिङ्गल बज्छ। यसरी ती सबै रूपक डोटेल लगायतका सबैले जसले जिङ्गलमा गाइदिनु भएको छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु। र चम्किरहेको छ, बजिरहेको छ त्यो।
दाइ अब कथाले म्याम माग्यो, हामी बैठक कक्षामा छौँ, म्यामसँग अलिकति चिनारी गरौँ।
ए म्याडम पनि यतै त हुनुहुन्छ नि। म्याडम पनि
नमस्ते म्याम।
नमस्ते हजुर।
अब उहाँको यो साथले गर्दा नै होइन, अब उहाँ पनि सानोतिनो फ्यानै हुनुहुन्थ्यो मैले रेडियोमा बोल्दा।
हजुरले कस्तो बिहे गर्नु त? फ्यानलाई नै बिहे गर्नुभयो नि त?
फ्यानलाई नै बिहे गरेँ। किन फ्यानलाई नै बिहे गरेँ भन्दा मैले उनलाई पहिला प्रश्न सोधेको थिएँ, तिमीलाई मेरो कार्यक्रम कस्तो लाग्छ, सुन्छु कि सुन्दिनँ भनेर। मलाई राम्रो लाग्छ, हजुरको फ्यानै हुँ म भनेर भनिसकेपछि अनि त्यो विवाह गर्न म प्रेरित पनि भएँ। किनभने अब त्यस्तो श्रीमती घरमा ल्याएर के काम गर्यो, झन् छ्या तपाईँको स्वर त कति नमिठो भनिदियो भने त त्यो त बर्बाद भयो नि होइन। त्यहाँले एउटा फ्यान पनि चाहिन्छ अथवा होइन, यो त एउटा जोक्स अपार्ट, मैले भन्न खोजेको के भने आफूलाई कस्तो बोलिरहेको छ भनेर मूल्याङ्कन गर्न सक्ने आफ्नो जीवनसाथी भइदियो भने त त्यो त झन् माथि चढियो नि त होइन। त्यस कारणले रेडियो बुझेको, रेडियोलाई मनपर्ने, रेडियोप्रति आसक्त भएको अथवा रेडियो त्यतिखेरको जमानामा मलाई राम्रोसँग बुझ्ने र सुन्ने व्यक्तिको खोजी थियो। त्यसमाथि उनी राम्री पनि थिइन्, पर्सनालिटी पनि उनको राम्रो थियो। त्यस कारणले अब सबै कुरा मिलेर हाम्रो जात सन्दर्भ सबै कुराहरू मिल्यो र हामीले विवाह गऱ्यौँ 2056 सालमा। अहिले त अब दुईवटा छोराछोरी छन्, एकजना छोरी त करिब वकिल हुन लागेकी छिन्, छोरा 8मा पढ्दैछन्। सुखी परिवार छ, सानो परिवार छ र विवाह गरेको पनि करिब करिब अब हामीले रजत वर्ष मनाउने बेला भइसक्यो होइन, रजत महोत्सव मनाउने बेला भइसक्यो। त्यही हो।
म्यामलाई चाहिँ अब यसरी रेडियोमा बोलिरहने श्रीमान, म पनि त्यसै गरी बोल्न पाए हुन्थ्यो भने त्यस्तो चाहिँ भयो कि भएन?
त्यस्तो चाहिँ छैन।
छैन, भएन। तर बोल्न त बोलेँ,
पहिला त बोल्या हो।
हजुर।
तर त्यस्तो त्यसै गरी आफ्नो पेसा नै बनाएर जाउँ भन्ने चाहिँ आएन।
त्यति बेला रेडियो सुन्दा उहाँको स्वर मन पर्थ्यो, हेरिसके पछाडि सबै मन पर्या हो कि स्वर मात्रै मन परेर बिहे गर्नुभयो हजुरले?
होइन, सम्पूर्ण प्याकेज नै हो, सम्पूर्ण मन पर्यो,
हजुर।
सबै मन परेको।
यो तस्बिरको विषयमा अलिकति भनिदिनु, छोराछोरी हुनुहुन्छ त्यहाँ होइन?
यो तस्बिर यो सानोको बेला हो है।
हजुर
त्यो बेलामा बाबुको छोराको अन्नप्राशन थियो, छोरीको गुन्यु चोली थियो।
अन्नप्राशन गुन्यु।
हजुर।
अनि त्यो बेलामा खिचेको फोटो हो यो 2067 सालमा। र बुवा मुवा छेउमै हुनुहुन्छ। त्यसपछि व्रतबन्धको पिक्चर छ। अनि बुवा मुवा, अहिले त बुबा बित्नुभयो, स्वर्गवास भयो, एक वर्ष भयो। अनि उता हाम्रो परिवार त्यो भयो। छोराको व्रतबन्धको पिक्चर हो यो।
यो चाहिँ हाम्रो पूर्ण परिवार भनौँ न, बुवा मुवा हामी दुई र हाम्रा नानी बाबु।
यो पूर्ण परिवार भयो, बुवा मुवा हाम्रो हाम्रो पूर्ण परिवार हो यो। र यो हिसाबले हामी अगाडि बढेका छौँ।
दाइ, छोराछोरीको चाहिँ सञ्चार क्षेत्रप्रति अभिरुचि कहिले भएन?
नै छ, एउटा छोरीले जिङ्गल नै गाएकी छिन् इङ्ग्लिसमा होइन, इङ्ग्लिसमा it's our achievement, it's our goal भन्ने एउटा राम्रो जिङ्गलै गाएका छिन्।
हजुर।
उनको इच्छा छ। छोराले त्यति इच्छा गरे जस्तो त मलाई लागेन, तर छोरीको भने इच्छा छ। उनले त्यो अन्टरप्रिन्योरसिप हजुरले छोडेपछि अथवा हजुर अलिकति वृद्ध भएपछि वा रिटायर्ड भएपछि, रिटायर्ड त म कहिले हुन्न भनेर भनेको थिएँ छोरीलाई, किनभने एकजना किशोर गुरुङ बडाबाले 72 वर्ष बोल्नुभयो अरे भन्ने सुन्थेँ। त्यो 72 वर्ष पुरा गरेर मैले त्यो रेकर्ड तोड्ने हो कि 75 पुऱ्याइदिने हो कि भन्ने पनि छ। रेडियोमा बोल्न त अहिले त कहाँ छोडिएला र, तर छोरीले के भन्छन् भने म हजुरको रेडियोलाई हेर्छु होइन, त्यसलाई म म्यानेजमेन्ट गर्छु भन्ने कुरा गर्छिन्। जिङ्गल पनि गाइन्, प्रोग्राम पनि चलाउँछु भनेकी छिन्, ल सम्बन्धी प्रेजुडिस सम्बन्धी कुराहरू चलाउँछु भनेकी छिन्। हेरौँ अब उनले कति साथ दिन्छन्, तर अहिले नै बेला भइसकेका छैन, पढि नै रहेका छन्।
दाइलाई यो अवधिमा यो व्यक्तिको इन्टरभ्यू लिन पाए चाहिँ हुन्थ्यो भनेर छुटेको कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ?
नै छुटेको व्यक्तित्व त धेरै हुनुहुन्छ, त्यो त अहिले मैले लिस्टै बनाएको छु नि। मैले मेरो यहाँभित्र सानो स्टडी रुम पनि छ।
हजुर।
यो स्टडी रुमलाई मैले विशेष गरेर यो ठुलो रुमभित्रै राख्नुपर्ने पनि कारण छ, किनभने सबै कुरा हेर्न पाइयोस्, देख्न पाइयोस् भनेर। यो मेरो कम्प्युटर रुम हो र यहाँ मैले अस्ति इन्टरभ्यू लिएका व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर।
यो पुरा लिस्ट हो यो होइन, आनन्द कार्की, मल्लिका कार्कीदेखि अस्ति यिनीहरू सबैलाई लिइसकेँ मैले यही रेडियोमा।
ए हजुर
अब पछिसम्म लाइनअप हुनुहुन्छ नन्दकिशन जोशीसम्म, त्यो पनि श्रावणको 12 गते उहाँ तोकिसक्नु भएको छ। यसरी अब यसमा सबै समग्र हेर्न सकिन्छ। सत्यस्वरूप, भोला रिजाल, माण्डवी त्रिपाठीदेखि लिएर डाक्टर सुरेन्द्र केसी, धीरज राई, हिमाल सागर, सबै प्रायलाई मैले अन्तर्वार्ता लिइसकेको छु। हाम्रो च्यानलमा पनि राखेका छौँ आजभोलि, किनभने भिजुअल भइसकेको छ।
हजुर हो
त्यस कारणले अब मैले लिन चाहेको भनेर मैले वन्डर त्यस्तो गरेको छैन, तर मलाई के लाग्छ भने आगामी दिनमा म हरेक क्षेत्रका व्यक्तित्वहरूसँग, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक व्यक्तिहरूसँग सबैसँग अन्तर्वार्ता लिन पाऊँ भनेर। किनभने डक्टरको त मैले कार्यक्रमै चलाउँछु, अल्का अस्पतालका डक्टर प्रायसँग कुरा गरेको छु, उहाँहरू यहाँ पनि आउनुहुन्छ, इन्टरभ्यू पनि दिनुहुन्छ, त्यो कार्यक्रम मैले चलाइ नै रहेको छु डक्टरसँगको।
हजुर।
त्यस कारणले अन्तर्वार्ता एक्ज्याक्टली राम्रो ढङ्गले लिने मान्छेले कहिले पनि यो भन्दैन कि मेरा अन्तर्वार्ता पुरा भयो भनेर अथवा योसँग अझ बाँकी होला भनेर, उसको त्यो चेन चलिरहन्छ। र मैले धेरै व्यक्ति छन् जसलाई मैले अझ बोलाएर निम्त्याएर ल्याउनु पर्ने छ क्या, कता कता छुट्या जस्तो लाग्छ। मानव अधिकार कर्मीलाई मैले ल्याएको छैन कि जस्तो लाग्छ होइन। अनि त्यस्तै सामाजिक सेवामा उद्वेलित व्यक्तिहरूलाई मैले ल्याएको छैन कि जस्तो लाग्छ। दिनबन्धु पोखरेललाई बोलाएँ, उता अर्को राधिका दासी छुट्नुभयो कि जस्तो लाग्छ होइन। त त्यो कहिले पनि त्यो पुरा हुँदो रहेनछ क्या। त्यो हुनाले म यो टिपिकल व्यक्ति भन्न सक्दिनँ, यो कन्टिन्युटी भइरहेको छ र it continues, यो चलि नै रहन्छ।
दाइले 26 वर्षको अन्तरालमा कति जति कलाकारको इन्टरभ्यू गर्नुभयो होला?
हो, त्यो भने एउटा गजबको विषय छ। मैले प्राय नेपाली साङ्गीतिक क्षेत्रका र चलचित्रका मेन स्ट्रिमका त्यतिखेरका है, अहिलेका नयाँका त एक्ज्याक्टली अब मैले लिन सकेका छैन, त्यो कुरा पनि ननाटी भन्छु होइन, नयाँ जेनेरेसनको। तर ती पुराना जेनेरेसनको मैले अबाउट मेन स्ट्रिमका 90% कलाकारको लिएँ र त्यो हिसाबले हेर्ने हो भने मैले मोर देन करिब 3000 भन्दा बढी व्यक्तिको लिएँ कि, हिसाबै गर्नुपर्दा 3000 भन्दा बढी व्यक्तिको लिएँ कि, किनभने मैले लगातार लिएँ नि त, 26 वर्षसम्म बोल्दै आएको छु, 20 वर्ष त्यहाँ बोलेँ, 17 वर्ष त मैले निरन्तरै चलाएँ।
3000?
त्यो हिसाबले तपाईँ हेर्नुहुन्छ भने 52 हप्ताको दृष्टिकोणले हेर्दाखेरि पनि तपाईँले विचार गर्न सक्नुहुन्छ होइन, कतिलाई गरेँ भनेर होइन। त त्यो हिसाबमा मैले हप्तामै, त्यो त एउटा हप्ताको कुरा मात्रै भयो, त्यो बाहेक मैले क्लब 96.1 हुँदाखेरि ताका मैले ल्याएका गेस्टहरू, मैले धार्मिक क्षेत्रका गेस्टहरू त्यतिकै ल्याउँथेँ, साहित्यकारहरूलाई त्यतिकै ल्याएँ मैले। साहित्यकारको कुरा गर्नुहुन्छ भने मैले प्राय मसँग अम्बर गुरुङदेखि लिएर स्रष्टाहरूको कुरा गर्नुहुन्छ भने जनकवि केसरीदेखि लिएर राष्ट्रकविदेखि लिएर सबैको प्रोफाइल, अडियो प्रोफाइल मसँग अहिले पनि छ आर्काइभमा। अब म फेरि ती साहित्यका वृत्तका व्यक्तिहरूलाई पनि ल्याउने चाहना गर्दैछु। यस कारणले मैले नछोडेको विधा त सायद कमै छ कि जस्तो लाग्छ, चाहे त्यो आर्थिक क्षेत्रका व्यक्तिहरू हुन्, चाहे त्यो राजनीतिक क्षेत्रका व्यक्तिहरू। राजनीति अझ धेरै गइनँ म, जति साहित्य, सङ्गीत र कलाका, साहित्यमा पनि त्यतिकै स्रष्टाहरूलाई मैले लिएँ अन्तर्वार्ता।
दाइ, अब रेडियो छोडेर बाँकी जीवनकालमा केही गर्न मन छ अरू?
केही पनि छैन होइन, my all in all everything. अन्तिम श्वास पनि यही रेडियोमा लिन पाऊँ, रेडियोमै बोलिरहन पाऊँ। म रेडियोदेखि फ्रस्ट्रेट भएको छैन, रेडियोको महत्त्व बुझेको छु, अझ चर्किँदो छ, अझ स्टडी गर्दैछु, अझ राम्रो होस् भन्ने छ। रेडियो हाम्रो जीवनकालमा सदा रहन्छ। हेर्नुहोस् न, जसरी रेडियो नेपाल मेन स्ट्रिममा रहेर पनि गरिरहेको छ, त्यसै गरी एफएम रेडियोको त्यो लिगेसी भन्छौँ नि हामी, त्यो लिगेसीलाई साक्षी भावमा म हेरिरहेको छु अहिले। भन्नाले मैले छोडेँ भने अर्को कसले बोल्देला त, कसले धान देला त भन्ने अवस्था छ। बरु अहिले मेन स्ट्रिम बनाउँदा अथवा मूल ठुला धार भएकाहरूले रेडियोलाई बिर्सँदै गएका होलान्, तर म कदापि बिर्सन सक्दिनँ। त्यो हुनाले रेडियो बाहेक अर्को परिकल्पना छैन पनि, हुँदैन पनि। मेरो जीवन नै, सारा जीवन नै radio, I am made for radio र अल इन अल रेडियो नै छ।
हजुरलाई मनपर्ने सञ्चारकर्मी चाहिँ को हुनुहुन्छ?
पुरानामा
पुराना भन्दा नि अहिलेका युवा पुस्ताको कुरा गरौँ न।
ए अहिलेका युवा पुस्ताहरूमा, अब युवा पुस्ताहरूकै कुरा गर्दाखेरि त अब गोपीकृष्णजी पनि हुनुहुन्छ होइन, थुप्रै त्यस्ता अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई छोडेर कता जाने, तपाईँहरू पनि त युवा ढुकढुकी हुनुहुन्छ होइन। अब अरूलाई त मैले इङ्गित तपाईँहरूलाई छोडेर कसलाई गर्ने र, तर विगतमा बरु राम्रा राम्रा स्रष्टामा सञ्चारकर्मीको कुरा गर्दा नवराज लम्साललाई म राम्रो मान्छु होइन, उहाँ एउटा राम्रो सञ्चारकर्मी हो, पछिसम्म लागिरहनु भएका, सम्झिनु पर्दाखेरि तिनै हुन्। अब खासै त अब मूलधारबाट त अब आफूले सेटल भएर अगाडि त्यति निरन्तरता दिन त सकेका छैनन्, त्यो पनि एउटा चुनौती नै छ। तर छन् हाम्रो सञ्चारकर्मीहरू नभएका होइनन्, जसले सारा जीवनमा आत्मसात, जस्तो दिनेश डिसी दाई एउटा त्यो चाहे स्टेजमा होस् चाहे जता होस् लागिरहने व्यक्ति क्या, एउटा त्यस्ता उद्घोषकहरू पनि हुनुहुन्छ क्या अब होइन, प्रिय दाई हुनुहुन्छ, उहाँ जे होस् हर्डल सब्सट्याकल भए पनि लागिरहने त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ। केही मुहारहरू हामी देख्छौँ बेला बेलामा, त्यसले पनि मलाई एकदम राम्रो गर्छ। अब कहिलेकाहीँ उहाँको पनि हेर्छु आर्टिस्ट खबरमा कति मिठो बोल्नुहुन्छ, इन्भेस्टिगेसन गर्नुहुन्छ, हो यस्तो सतर्कता भयो भने त राम्रो हुन्छ नि भन्ने जस्तो लाग्छ मलाई। त्यही हो।
दाइ, अब अन्त्यमा तपाईँका फ्यान शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मेरा फ्यान शुभचिन्तकहरूलाई मेरो भन्नु के रह्यो भने, यदि यो क्षेत्रमा लाग्न चाहनुहुन्छ भने यो क्षेत्रमा सिन्सियरली लाग्नुपर्छ। अब एउटा फन्डा अथवा आजभोलि हामी fear of missing out FOMO सिद्धान्तमा छौँ क्या, ओहो म फलानुले यस्तो सामाजिक सञ्जालमा लेखिदियो, म यहाँ पुग्न पाएँ, लाइक कमेन्ट सेयर सब्सक्राइबको पछाडि भाग्ने, त्यसमा आफूलाई फ्रस्ट्रेसनमा ल्याउने गर्नु हुँदैन, यसको पछाडि मात्र लाग्नु हुँदैन। मूलत के हुनुपर्छ भने आफूले एउटा ट्र्याक बनाउनुपर्छ र यदि भगवान्ले आफूलाई बोल्ने कला दिएको छ, स्पिचमा म राम्रो छु, एङ्करिङमा राम्रो छु, कम्पेयरिङमा राम्रो छु जस्तो लाग्छ भने यो यस्तो एउटा क्षेत्र हो जो नेपालमा अझ आगामी पचासौँ वर्ष होइन 100 अफ इयर्स एकदमै काम लाग्दो छ। किनभने अझ पनि धेरैलाई बोलेर सिकाउनु छ हामीले, अझ पनि धेरैलाई जनचेतनामा पुर्याउनु पर्नेछ, अझ पनि विदेश गएका छन् तिनीहरूलाई भित्र ल्याउनु छ, अझ पनि युवाहरूलाई जागृत गराउनु छ। भनेको हाम्रो रेस्पोन्सिबिलिटी त अबका दिनमा झन् जरुरी भएको छ। किनभने अब त नेता र नेतृत्वले बिगारेपछि एकजना बोलेरै मात्र पनि त रवि लामिछाने अगाडि आउनु कारण थियो हो नि त होइन। किन भन्दाखेरि युवाहरूलाई समात्न सक्ने, क्यास गर्न सक्ने पोसिबिलिटी हाम्रो क्षेत्रमा छ। त्यो हुनाले म के भन्छु भने रेडियो जगतलाई पनि माया गरौँ, मूलधारलाई पनि माया गरौँ, फेक न्युजको पछाडि नलागौँ होइन, राम्रा न्युजहरूलाई आफूले पनि हृदयङ्गम गर्ने विचार बानी पसालौँ। त्यसो भयो भने मिडिया पनि संस्थागत हुन्छ, विकसित हुन्छ र यसमा लागि परेका स्रष्टाहरू जो छन् उनीहरूलाई पनि एउटा भनौँ न इन्सपिरेसन दिने, प्रेरणा दिने काम गरौँ, त्यही भन्न चाहन्छु।
दाइ, आज हजुरको घरमै आयौँ, घर भिजिट गऱ्यौँ, धेरै स्मरणहरू पनि रहे, फोटो मेमोरी पनि गऱ्यौँ। दाइले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. Artist Khabar टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ गोपीकृष्णजी र त्यसै गरी हाम्रा श्यामहरि शिवभक्तिजीलाई पनि म धेरै धेरै शिवभक्ति भनेर धेरैमा चिन्ने। अझ तपाईँको त्यो बडा टाइटल राम्रो लाग्छ क्या, ओम त्र्यम्बके यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव वन्दनाथ मृत्युर्मोक्षमामृतात्। एउटा शिवको भक्ति लिएर तपाईँलाई सोध्न मन लाग्यो बरु, यो शिवभक्ति कस्तो टाइटल हो?
हजुर, यो शिवभक्ति नै हो।
शिवभक्ति नै हो। यस्तै शिवप्रति जागृत हाम्रो देश भनेको हेर्नुहोस् शिव पार्वतीको देश हो होइन। त्यस कारणले गर्दाखेरि श्यामजी लगायत हाम्रो गोपीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, नेपाली सञ्चार क्षेत्रलाई माया गरौँ। Long live Radio Hood. Thank you very much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।